मेरो एउटा साथी छ, साथी छ।
नमस्कार। कार्यक्रम मेरो एउटा साथी छ सिजन 2 मा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आजको यो भागमा मसँग त्यस्तो जोडी हुनुहुन्छ जुन जोडी सुन्दर छ, प्यारो छ। यो जोडी लोकप्रिय नायिका आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठको जोडी। यो रियल जोडीसँगको आजको कुराकानी कार्यक्रम मेरो एउटा साथी छमा। दुवैजनालाई स्वागत छ।
Thank you दाई, thank you.
Thank you नरेश दाई इन्भाइट गर्नुभएकोमा।
के छ आँचल हालखबर?
सब ठिक दाई, तर अलिकति ठप्प छ चलचित्र बजार, हाम्रो काम छैन, त्यो चाहिँ एउटा अलिक गुनासो छ, अरू त सब ठिक छ।
लाइफ त राम्रैसँग चलाएको छ होइन?
लाइफ त
रियलको लाइफ भन्दा पनि रियल लाइफ त राम्रोसँग चलाएको छ नि
रिल चाहिँ अहिले छैन, रियलसँग चाहिँ अहिले मस्त चलिरहेछ, सुपरहिट
है? सुपरहिट। उदीपजीको के छ हालखबर
अब डक्टर भएको हिसाबमा त हामी क्लिनिक जानै पर्छ। लाइफ त हाम्रो पहिला जस्तो त्यस्तै छ नर्मल, तर उसँग चाहिँ झनै राम्रो छ।
त्यस्तै छ।
है?
हजुर
अब आँचल यति हँसिली, यति रसिली, यति उज्याली मान्छे होइन? अब आँचलकै कुराबाट सुरु गरौँ क्या हो?
हजुर हुन्छ, स्योर।
कस्तो श्रीमती पाएँ जस्तो लाग्छ? आँचल कस्तो श्रीमती हो
आँचल भनेको अब कस्तो नि, उसँग बस्यो भने कहिले बोरै हुँदैन कि होइन, सी is always entertaining होइन।
है? अह
अनि माया त एकदम माया गर्छ होइन, तर त्यसमा नि एभ्रिथिङ is there भनौँ न उसँग।
इन्टरटेन चाहिँ के गरेर गर्छ खास?
उसको त इन्टरटेन गर्ने यति धेरै तरिका छ है, त्यो म आफै कहिलेकाहीँ सरप्राइज हुन्छु कि मतलब कतिवटा भेरिएसन भनेर के, कहिले के गर्छ, कहिले के गर्छ, कहिले के भन्छ होइन।
अह अह
सो मल्टी ट्यालेन्टेड भनौँ न होइन,
जे नि गरिदिन्छु कि त म त उदीपजीको फ्यामिली हरेकको क्यारिकेचर गरिदिन्छु, रातिको 3 बजीसम्म उदीपजीलाई राखेर सुत्दै नदिई भनौँ न, उहाँको सबै फ्यामिलीको क्यारिकेचर गरिदिन्छु, होल फ्यामिली, होल फ्यामिली।
अह अह
अनि म यत्तिकै नै के के गरेर हुन्छु, म मतलब देखाउनु या कसैलाई हँसाउनु भन्दा पनि यत्तिकै म आफ्नो क्यारेक्टरमा चाहिँ यस्तो भिजिरहेको हुन्छु कि अनि त्यो हेर्ने मान्छेलाई त्यत्तिकै हाँस उठ्ने रहेछ क्या म देखेर चाहिँ।
घरमा क्यारिकेचर कोबाट सुरु हुन्छ?
म उदीपजीको बुवा, मम्मी, दादा, भाउजू, अङ्कल, आन्टी सबैको घर,
दिदीहरू सबै
दिदीहरू।
अब आज कार्यक्रमको सुरुवातमै सबैभन्दा पहिला उदीपजीको क्यारिकेचर गरौँ त
उदीपजीको एकदम सजिलो छ, उदीपजीको केही गर्नु पर्दैन, नबोल्ने, बोली नै आउँदैन मेरो क्यारिकेचरको त यति हो, यति हो उहाँको, केही गर्दै गर्छिनँ भयो बाहेक। अनि
है। अब उदीपजीको परिवारलाई सम्मान गर्दै ओके क्यारिकेचर गरौँ न त
बिजोग
भन्दै।
यो त होइन, उदीपजीको मामु चाहिँ एकदमै इनोसेन्ट भनौँ न, हाम्रो मेरो मदैनीलाई एकदमै इनोसेन्ट भइसिन्छ होइन, उहाँकैबाट गरिदिउँ न त। अनि मामु चाहिँ कस्तो भइसिन्छ भन्दाखेरि, मामु मसँग बोल्दाखेरि चाहिँ म चाहिँ एउटा पहिला ब्याकग्राउन्ड सम्झाइहाल्नुपर्छ भने, मामु चाहिँ कस्तो यस्तो स्विट अनि यति इनोसेन्ट कि अब, अनि म चाहिँ मामुसँग घन्टौँ कुरा गर्छु नि त, अब एज अ बुहारी त्यहाँ गइसकेपछि पनि मामुहरूसँग टाइम दिँदाखेरि, अनि म चाहिँ अब जस्तो अरूहरू चाहिँ अब ए ल ल ल एकछिन है भनेर जान्छ, म चाहिँ त्यस्तो गर्न सक्दिनँ कि। अनि उहाँसँग बोलेर बस्दा चाहिँ उहाँले मलाई ए फलानुको यस्तो भएछ भन्नुहुन्छ कि, यसरी नै मम्मीको टाइम, तिमीलाई थाहा छ त्यो रामे छ नि रामे, त्यो त गएछ भन्नुहुन्छ। अब मलाई थाहा छैन को रामे, अनि मामुलाई को रामे भन्दाखेरि अब त्यो कहाँ कहाँ कुरा हुन्छ, त्यही त मामु गएछ, थाहा छैन, अब थाहा छैन,
सेम हो।
सेम हो।
सो थाहा छैन मामु भन्छु, अस्ति त गर्छु नि त, म केही बुझ्दैन। अनि म त्यतिकै त्यही त मामु मामु, अनि कहिले काहीँ यस्तोसम्म पढ्दो रहेछ कि उहाँले मलाई क्वेसन सोधिरहेको हुँदो रहेछ, म चाहिँ हजुर मामु, त्यही त मामु, हजुर मामु सोधेको भन न त्यो बुझेर। सो उहाँको कुरामा म हजुर हजुर, अनि योहरू चाहिँ म सबै उदीपजीलाई देखाइरहन्छु कि एभ्री कन्भर्सेसन भनौँ न। रमाइलो धेरै छ तर उहाँलाई नरमाइलो लाग्न सक्छ होइन कि उहाँहरू एकदम अलिक एकदम एक्टिभ कि दिदीहरू पनि अब एज अनुसार पनि होइसिन्न, एकदम एक्टिभ, एकदम मोडर्न, अनि एकदम बोल्नुपर्ने होइसिन्छ कि तिनटै दिदी। अनि यो हाम्रो एउटा हाम्रो सुलु दिदी, नामै लिए सुलु दिदी बुटवलमा बसिन्छ, उहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँले बोलेको अलिअलि त शब्दै बुझिँदैन, यति फास्ट, आज म नर्स काम है, नर्सले मलाई के के सोध्यो के के सोध्यो म थाहा नै भएन, लाइक यति फास्ट हुन्छ नि, त्योहरू चाहिँ म रमाइलो कुरा चाहिँ उहाँसँग देखाइरहेको हुन्छु, दिदी माइन्ड नपर्ने।
मैले त्यही भएर कार्यक्रममै के भने त भन्दा सम्मान गर्दै भनेर, सम्मान गरेर त क्यारिकेचर गर्न पाएँ नि त, सम्मान हो नि,
गर्दै हजुर, त्यो सम्मानै हो नि, मैले कति मायाले मेरो आमाज्यूलाई हेरेको रहेछु होइन, नजिकबाट।
हो नि, कति नजिकबाट निहालेर छ है।
त्यही त,
आँचलभन्दा बढी गफाडी अथवा आँचलभन्दा बढी रमाइलो गर्नुपर्ने घरमा को छ?
एकदम एकदम दिदीहरू एकदम, म त अझ तुलना गर्दा म अलिक तलै हो रमाइलोमा त, उहाँहरू त्यति रमाइलो भएछ नि त सबैजना।
हो। अनि परिवारमा सबैजना रमाइलो गर्ने, अनि उदीपजी चाहिँ कम बोल्ने किन होला
तर परिवार हेरिकन उदीपजी is total different.
है?
उदीपजी चाहिँ फेरि नबोल्ने, ठ्याक्क चाहिने ठाउँमा मात्र बोल्ने भनौँ न होइन, अनि जोक्सहरू धेरै नगर्ने, जुन चाहिँ यहाँ त सबैको बिल्ला उडाउने क्या त्यो घरमा चाहिँ, जस ए फलाना फलाना सबैको क्या घरभित्रैको मान्छेहरूको चाहिँ नि, तर उदीपजीको बिल्ला पनि कसैले नउडाउने, उदीपजी पनि कसैको नउडाउने के, भनेपछि अलिकति त्यहाँबाट अलिकति डिफ्रेन्ट भइसिन्छ उदीप, सायद बाहिर बस्या भएर त्यो फ्यामिलीसँग अलि त्यो घुलमिल नभएर कि।
उदीपजी जोक चाहिँ कतिको बुझ्नुहुन्छ, हाँस्नु चाहिँ कतिको हुन्छ?
त्यो पनि फेरि कम, त्यो पनि कम। मैले 1000वटा भन्यो भने उहाँले 500वटा बुझेर हाँस्ने हो कि, त्यही पनि उहाँलाई म एन्टरटेनिङ लाग्छ।
अनि आज भनेको जोक पर्सि सम्झेर हाँस्ने त होइन नि।
त्यो चाहिँ गर्छिनँ फेरि, उहाँले त बिर्सिसक्छ हुन्छ त्यहाँसम्म।
ओके उदीपजी, अब तपाईँका बारेमा परिवारका बारेमा यी कुराहरू आए होइन, परिवारले कस्तो बुहारीको रूपमा हेरेको छ आँचललाई? यता पनि त कुरा होला नि त, छोरासँग भाइसँग त कुरा हुन्छ होला, ती कुरा त आँचलसँग हुँदैन होइन?
हो, होला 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 होला, हुँदैन हुँदैन,
अब यस्तो हुन्छ, अब मेरो फ्यामिली चाहिँ धेरै त्यस्तो कुरा त गर्दैन होइन, जे छ अझै मभन्दा बढी उहीसँग कुरा हुन्छ कि होइन।
आहा,
म त फेरि अनेस्टली फ्यामिलीसँग नि मेरो धेरै बोलचाल हुन्न कि, म चुप्लाएर धेरै बस्छु होइन। म चाहिँ सुनेर रमाइलो गर्छु कि, आफै उ गर्नुभन्दा अरूले जोक गरेर सुन्ने हाँस्ने म चाहिँ होइन। तर बेसिकली अब मेरो फादर मदर चाहिँ धेरै खुसी छ उसँग होइन। अब एक्ट्रेस भए पनि सबै कुरा भनौँ न, एउटा जुन एक्ट्रेस भनेर मान्छेको जुन इमेज हुन्छ नि अलिकता यताउता पनि, तर त्यो चाहिँ छैन कि, she is so down to earth, सबैजना खुसी छ घरमा।
काम चाहिँ कतिको गर्छ घरमा सघाउने ओर्ने?
गर्छ, पऱ्यो भने त गर्छ, पऱ्यो भने चाहिँ गर्छ, नपर्दा त खास किन गर्नु पऱ्यो र होइन, पऱ्यो भने चाहिँ गर्छ,
पऱ्यो।
ल यो पनि राम्रो कुरा सुन्ने नि त होइन। अब उदीपजीलाई चाहिँ आँचलले यो लाउनु त्यो नलाउनु अथवा भनौँ यसो गर्नु उसो नगर्नु भनेर चाहिँ कतिको भनिरहेको हुन्छ घरमा?
त्यो चाहिँ भन्छ।
हुन्छ, केमा बढी कराउँछ हौ?
अब बेसिकली अब त्यो घरको सानो सानो माइनर कुरामा के भने यो यो मतलब स्लिपर्सको कुरामा, बाहिरको स्लिपर भित्र नहो, यो सानो सानोमा चाहिँ एकदम बढी किसिस गर्छ कि।
टवल बेडमा नराख्नु
त्यो त म त कहिलेकाहीँ त कान थुनेर बसिदिन्छु कि।
त्यो त मस्ट
हो?
होइन। यो फेरि हरेक मेलको प्रब्लम रहेछ क्या है, जसको नि वाइफले केमा गनगन गर्छ भन्दा टावल बेडमा नराख्नु, स्लिपर भएन, टोइलेट किन भिजाएको, यो सबै यो घर गृहस्थीको चाहिँ यो एकदम के भने त्यो प्रब्लम के भन्छ नि, सामूहिक प्रब्लम रहेछ कि यो चाहिँ।
होइन, केटा मान्छेहरू प्राय यी कुराहरूमा त्यति वास्ता गर्दैन नि त।
अलिकति केटीहरू अलिक पर्टिकुलर पनि हुन्छ नि।
त्यो भएर हो होइन, यो सबैको घर घरको कुरा हो यो
कहानी हो, घरको कहानी रहेछ यो
होइन। अनि आज लुगा लाउने बेला केही भन्यो कि भनेन आँचलले?
ए आज उसले खास सधैँ म यस्तै अब ज्याकेट वा ब्लेजर ल्याएर हिँड्थेँ होइन, अब उसले चाहिँ अब नलाउनु भन्यो होइन त,
अँ अँ
होइन। अब यति फिट भइसिन्छ होइन, जिम गएको गइ छ, मलाई टाइम नदिएर पनि होइन कहिलेकाहीँ त, अनि यस्तो बडी त देखाउनु पऱ्यो नि त, कहिले साँचेको यो भनेर चाहिँ आज फिटिङ टी सर्ट लाएर, अझै यो फिट छैन, अझै फिटिङ लाएर गइसक्यो भनेको थिएँ मैले त। कम्पिटिसन पऱ्यो नि त यहाँ त होइन, जर्नलिस्ट नि अब एउटा हुनु पऱ्यो नि त, जर्नलिस्ट पनि एउटा खतरा भइसकेपछि यहाँ आउने गेस्ट त अझ खतरा भयो।
अँ त्यही भएर बढी सो गराइदियो बरु होइन, नरेश दाईलाई त्यहाँबाट चाहिँ प्रब्लम होला।
अनि त्यहाँ अलिकति त्यही भएर हो।
ओके, भनेपछि म माथिको हमला पो रहेछ त यो टी सर्ट लाएर आउनुभयो होइन?
अनि यो त होइन, किनभने दुईवटा त एउटा ठ्याक्क तिनजना त टक्क देखिनु पऱ्यो नि त। अब होस्ट राम्रो अनि म राम्रो, अनि उदीपजीलाई त ब्लेजर लगाइदिनु भयो।
पऱ्यो पऱ्यो।
त्यो पनि राम्रो होइन।
कतिको ह्यान्डसम लाग्छ उदीपजी?
यो कुरामा त म केही बोल्दिनँ।
अब चाहिँ हामी पनि केही नबोलौँ यो कुरामा,
होइन होइन, आफ्नो श्रीमान सबैलाई नै ह्यान्डसम लाग्छ, त्यसै नै मलाई त्यो हिसाबले चाहिँ मेरो भएको कारणले अझै मन परेको।
उदीपजीलाई चाहिँ आफै कतिको ह्यान्डसम लाग्छ? ऐना त हेरिन्छ होला पक्कै पनि।
हेरिन्छ, ठिकै लाग्छु, नराम्रो पनि लाग्दैन, त्यस्तो पनि लाग्दैन।
आफूले चाहिँ यता आँचललाई तारिफ प्रशंसा कतिको गर्नुपर्छ कि गर्ने गरेका छैन?
अब हेर्नुहोस् होइन, यो होइन गर्नुपर्छ होइन, गर्नुपर्छ, कमै भए नि गर्नु चाहिँ पर्छ होइन।
ओके,
ऊ रेडी हुँदा चाहिँ भन्नुपर्छ, भन्नुपर्छ नि,
ए भनिदिनै पर्छ होइन? भनेन भनेदेखि मुड बिग्रियो
बिग्रियो।
आज पनि त्यही भएको,
हो र?
आज पनि म गाडीमा के हो मलाई हेरेपछि एउटा कस्तो देख्छ त भन्नु पर्दैन त होइन। म भनेको युजली यो रेडी हुँदिनँ नि त, त्यो माथि अहिले त यस्तो काम छैन कि घरमा कहिले पनि रेडी भएको त नभएको त एकदम ग्यापै भइसक्यो। अनि केटा मान्छेको त एनी टाइम नै यही हो नि त, जस्तो उदीपजी अफिस जाँदा पनि यही गेटअप हो, केही चेन्जेस हुँदैन। तर हाम्रो त ड्रेस चेन्ज हुन्छ नि त, जस्तो हेयर do हुन्छ होइन, ल भएन जाम यति हो। म त एक्सपेक्ट गरिरहेको थिएँ ल मलाई आज राम्रो देखेको उदीपजी तारिफ अनि गाडीमा अलिकति अलिकति भनिसकेपछि राम्रो देखाएको छ कस्तो राम्रो।
तर मैले भने पछि भनेन, कहिलेकाहीँ अलिकता लेट हुँदा फेरि बिर्सिन्छ कि होइन। म चाहिँ टाइमको एकदम हेरिरहेको थिएँ कि टाइम ढिलो होला ढिलो होला भनेर, सो मैले भन्ने अलिकता बिर्सेँ, कम्प्लिमेन्ट दिनै बिर्सेँ त्यो टाइममा। तर होइन, राम्रो राम्रो देखेछ, म अझै पनि भन्दैछु, you look beautiful.
सुन्दर नारीहरूको भिडमा आँचल कतिको राम्रो लाग्छ? सबैभन्दा राम्रो लाग्ने हो या के हो
सबैभन्दा राम्रो लाग्यो त बिहा गरेँ नि मैले होइन। For me she is very beautiful है, the most ब्युटिफुलै भनौँ न।
है? आँचलको सुन्दरता खास के हो, के लाग्छ उदिपजीलाई?
आँचलको सुन्दरता खास चाहिँ उसको इनर ऊ हो कि भित्र, सी is एकदमै प्योर भनौँ न होइन, जे छ त्यही हो अगाडि के। सो त्यो चाहिँ सबभन्दा मलाई मन चाहिँ एकदम सुन्दर छ, नम्बर वान चाहिँ त्यही हो।
आँचलको मन
बाहिर त अब छँदैछ, त्यो सबैले देख्नु भइरहेछ नि, देखेकै छ नि।
तन त सबैले देखा छँदैछ होइन, उज्याली, यति हाइट होइन, फरासिली बोल्ने हिसाबमा।
Thank you.
अझ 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 केही आउँछ कि प्रशंसा भनेर
अझ एक्सपेक्टेसन
ए
कुरिरहेछ आँचलले।
होइन, मैले भने त सबभन्दा राम्रो लाग्ने उही हो होइन। अब त्यही कारण त मैले उसँग बिहे गरेको नि, सबै हेरेर होइन, इनर र आउटसाइड दुवै हेरेर। So in both she is equally.
बिहे गर्नुभन्दा पहिला जतिखेर भेट्नुभयो त्यतिखेर कस्तो लागेको थियो अनि किन भेटेको आँचललाई?
हजुर। फर्स्ट अफ अल त अब हाम्रो होइन यस्तो है, फर्स्ट अफ अल चाहिँ के भन्छ, हाम्रो फोनमा कुरा हुन्थ्यो, अब हामीले फोटो पनि हेर्थ्यौँ नि होइन।
त्यही त
तर आजकल फोटोमा जानुहुन्न कि धेरै फोटोसप हुन्छ, मेकअप गरेर राखेको हुन्छ। सो मलाई चाहिँ एकचोटि रियल लाइफमा विदाउट मेकअप त जस हेर्नै छ कि होइन, किनभने कति देख्नुहुन्छ नि मान्छेले, म त फोटो र रियल लाइफमा त मान्छे एकदमै फरक हुन्छ कि, चिनिन्न कि डेफिनेटली होइन।
चिनिँदैन त्यो
त्यो त मान्छेले झुकाइदिन्छ है। तपाईँले सुन्नु पनि भएको छ होला, डिभोर्स भएको होइन, सुन्नुभएको थियो नि, अब जो कोही के हो थाहा छैन, त्यो मैले पनि त सुनेको थिएँ।
हो हो हो।
तर मैले चाहिँ के चाहिने एकचोटि चाहिँ उसलाई हेरौँ न कस्तो रहेछ,
आँचलको फोटो यति राम्रो छ, मान्छे राम्री छ कि छैन भनेर तपाईँलाई शङ्का आयो मनमा होइन?
छैन हेर्न त पऱ्यो नि, शङ्का एकचोटि
त्यसपछि हेरेरै कन्फर्म गरौँ भनेर भेट्नुभयो।
शङ्का त गर्नै पर्छ कि आजकल होइन त।
अब डाक्टर साहबले भनिसकेपछि मान्यौँ हामीले। त्यही भएर कसैसँग कसैको माया प्रेम बस्दैछ भनेदेखि तपाईँ फोटोमा विश्वास
माया
नजानुहोस् गर्नुहोस्।
नगर्नुहोस्, भेट्नुहोस्
हो ठिक हो।
होइन? ओके, अनि पहिलोचोटि भेट्दा आँचल कस्तो लाग्यो?
फर्स्ट टाइम भेट्दा अब मैले उसलाई राम्ररी हेर्नै पाएन, मुखै देखाएन क्या मलाई होइन। हामी फर्स्ट टाइम गाडीमा भेटेको है, मैले उसलाई पिक गरेँ अनि कफी खाँदा भन्दा फेरि ऊ मानेन। Literally entire time she was in the window like this के, म यो साइडमा म ड्राइभ गरेको मान्छे, मैले ड्राइभ गरेको मान्छे कसरी हेर्ने उसलाई भन्नुहोस् त होइन, हेर्नु नि पाएन, उतातिर फर्किरहेछ, गफ सुनिरहेको छु।
मैले हेर्दै हेरिनँ,
एकचोटि 15 मिनट्स राउन्ड घुमेँ अनि जहाँको जहाँ पिकअप गर्थेँ त्यही छोडिदिएँ,
बालुवाटार राउन्ड लाएँ।
अब अनुहारै नहेर्ने गरी गाडीमा चाहिँ किन चढ्या, किन भेट्न आयो?
मलाई त लाज लागेर होइन, म के भयो भने उहाँले चाहिँ हाम्रो त भेट्ने कुरा त 6 महिना 3 महिनादेखि नै भइरहेको थियो क्या भेट्नु। अनि मैले चाहिँ एभ्री टाइम सुटिङ छ सुटिङ छ भनेर बहाना बनाएँ। अब त अति भयो, मान्छेले पनि पत्याउँदैन भनेर मैले ल ठिक छ म रेड मड गैरी धारामा उभिन्छु, मलाई त्यहाँ पिक गर्छु, म 15 मिनट मात्र टाइम छ मसँग, त्योभन्दा बढी टाइम छैन, अब भाउ नि त खोज्नु पऱ्यो नि अलिकति। अनि भने हुन्छ भन्थ्यो। अनि हामी खासमा कफी जाने खाने प्लान भएर उहाँले पिक गरे हो। त्यसपछि म चढेपछि अब कफी खाँदा त आम्ने सामने यसरी तपाईँ र म जस्तो भइन्छ। त्यसपछि मेरो आँखा के होला, म के बोल्ला, अब त्यो मान्छे कन्सियस भएँ क्या म, किनकि अब जीवनमा पहिलोचोटि नै भनौँ यसरी नै कोही अब suddenly out of nowhere भेटेको होइन। अनि त्यो चाहिँ मैले के भने म त झ्यालको झ्याल, मैले त अब मलाई यति लाज लाग्यो, कहाँ 3-4 दिन त मैले खाना त खाएन रेस्टुरेन्टमा गएर, आलु त बिस्तारी 1 घन्टामा 1 पिस खाएको मैले होइन।
अप्ठ्यारो मानेर कि।
म एकदम लजाउने के नरेश दाई, अब यहाँ यस्तो छैन होइन, जोसँग नि म बोल्नु सक्छु, तर एउटा कस्तो त्यही भएर नै सायद उहाँ नै चुज गरेँ होला मैले।
पछि त ठ्याक्कै
त्यो सुरुदेखि नै ममा एउटा लाज एउटा के के थियो के उहाँप्रति चाहिँ, खै के हो त्यो, त्यहीँदेखि नै म एकदम लजाउने क्या उहाँसँग चाहिँ।
अब उदीपजीलाई सोध्न मन लाग्यो, यति धेरै राम्रा केटीहरू थिए होइन, पक्कै पनि त्यो छन् नि, तर यति धेरैको भिडमा आँचललाई नै चाहिँ किन रोज्या, किन खोज्या, किन भेट्न खोज्या?
छन् छन्। अब यो त म डेस्टिनी भन्छु कि होइन, अब यो त आफूले भनेर आफूले रोजेर सोचेर पनि हुँदैन कि। आउट अफ नोवेयर म कुन कन्ट्रीमा थिएँ, ऊ कुन दुनियाँमा थियो होइन, यो त I believe यो त डेस्टिनी हो कि
यो चाहिँ डेस्टिनी।
विदेशमा हुँदै आँचललाई हेरेको हो, मन पराएको हो या नेपाल आइसकेपछि?
होइन। यस्तो हुन्थ्यो पहिला हाम्रो फोनमा कुरा हुन्थ्यो, उसले चाहिँ उसको हेल्थको इस्युहरूको कुरा गर्थ्यो, दुब्लाउनु पर्थ्यो भन्थेन।
एकदमै प्रोफेसनल, ऊ फेरि एकदम मान्छे प्रोफेसनल है, यताउता केही छैन। अनि मैले मेसेज पठाए पनि के के खाने होइन त्यो भन्थ्यो उसले, यति यति वेट भयो, त्यो बाहेक केही कुरै हुन्थेन कि हाम्रो पहिला।
ए ओके, फिटनेसका कुराले गर्दा पो नजिक भएर त।
हजुर
मेन मेरो बहिनीले त्यही भएर चिना हो, नाइन भन्दामा वेट घटाउनु पर्ने थियो अब। अनि मैले बहिनीसँग ला मेरो त वेट घटाउनु पर्ने छ भन्दा पक्ष मैले एउटा चिनाएको छु भनेर अनि त्यसरी कुरा भएको
त्यसरी कुरा माध्यममा
माध्यम बहिनी
माध्यम बहिनी।
त्यसरी कुरा। अनि पछि अनि अब कुरा हुँदा हुँदा फोटो त हेरिन्छ नि, तर त्यस्तो केही पनि थिएन। नेपाल आएपछि बल्ल, आएपछि भेटेपछि बल्ल
नेपाल आएपछि
कतिसँग कफी खाइयो होला, त्यो मन नै गएन होइन,
गएन गएन।
तर यता जुर्याएर छ। ओके, अब आँचलले अलिकति उहाँलाई भेटिसकेपछिको फिल गरेको कुरा मलाई अलिकति साथी हुँदाखेरिको कुरो जोड्न मन लागेको, त्यसपछि जीवनसाथीको कुरा जोडिहाल्छु होइन। जतिखेर साथीको रूपमा उदीपजी हुनुहुन्थ्यो, मनमा कस्तो कुरा खेल्थ्यो?
अनेस्टली तपाईँ पत्याउनु हुन्न होला दाइ, मैले केटा मान्छे यस्तो हुन्छ मैले फिल्ममा मात्रै हेर्थेँ नि त, एउटा हिरोले हिरोइनलाई गरेको चिजहरूले हामी कति फेसिनेट भएको छौँ नि त, सबै मुभी हेरेर क्या, ए यस्तो पो हुने रहेछ, यस्तो पो हुने रहेछ। अनि हामी प्र्याक्टिकल लाइफमा चाहिँ तैँले यस्तो गरिनस् त खत्तम, किनकि फिल्ममा त यस्तो देखाएको थियो भन्छ नि। उहाँ चाहिँ फिल्मकै हिरो हो फेरि रियल लाइफमा कसरी इम्प्रेस उहाँ त अब त्यो टाइममा त होइन, सच अ जेन्टलम्यान कि अब मैले त अब झन् म यो इन्डस्ट्रीसँग कनेक्ट भए भएर नि होला, अब यस्तो त मैले यहाँ चाहिँ देखेको थिइनँ भनौँ न।
Thank you.
मैले सङ्गत गर्दाखेरि पनि कपल्सहरू हेर्दाखेरि पनि त्यो जेन्टलम्यान त्यो थिएन कि, is like total gentleman, रियलमा हिरो भेटे जस्तो कि अब रोजेसहरू ल्याइदिने एउटा भनौँ न, त्यो कुराहरू चाहिँ फेसिनेट चाहिँ गर्यो कि मलाई अब यो टाइममा पनि यस्तो केटा मान्छे हुने रहेछ है भनेर। अनि त्यो कुरा हो मेन त।
त्यो सबै किन हुन्छ भने because she deserve it कि ऊ पनि इक्वली राम्रो छ नि त नि होइन।
प्रभाव त पार्नु पर्यो। उदीपजीले के के गर्नुभयो सुरुवातका दिनमा?
सुरुवातको दिनमा त उसलाई सरप्राइज थिएन, मलाई सबभन्दा याद छ कि फर्स्ट भ्यालेन्टाइन डेमा चाहिँ उसलाई पनि थाहा थिएन, she was out होइन, उसको बहिनीलाई भनेर सुट थियो, बहिनीलाई भनेर घरमा ऊ नहुँदा रोजेसहरू सब डेकोरेट गरेर राखिदिएको थियो कि सुरुको है फर्स्टमा।
सुट थियो मेरो, म राति 10 हो कि 11 बजी घर पुगेँ सुटबाट। फेरि मेरो हाम्रो भेट्ने प्लान पनि छैन, हामी भेट्दा नि भेटेन। त्यसपछि घर जान्छु, मेरो बहिनी पुरा एक्साइटेड कि मलाई रुम लिएर जान, 11 बजीसम्म सुतेको छैन ऊ पनि, के भयो तँलाई भनेर म यस्तो रुममा गएको त रोजेसहरू क्या, त्यो रोज डेको दिन। अनि लाइक यस्तो केटा मान्छे कहाँ हुन्छ कि अब त्यो फिल्मै हेरे जस्तो भएन त एकछिन। टेडी पनि यति ठुलो दिनुभयो कि अब घर लान बुवालाई के भन्ने। अनि 5 दिनपछि साथीकोमा राखेर 5 दिनपछि मेरो साथीले दिएन, हुन त कसले पत्ता आएन। अब त्यो अहिलेको टाइममा यो एजमा साथीले अब यत्रो ठुलो टेडी को केटी साथीले देला होइन। भनेपछि यस्तो उहाँले मलाई अरू केही पनि दिएन, रोजेस हो क्या उहाँको गिफ्ट भनेकै रोजेस, त्यो चाहिँ बन्डल एन्ड बन्डल दिने। अनि मेरो बुवाले कसले दिए भन्ने, मलाई त कहिलेकाहीँ त घरै लान मन लाग्ने कि अब त्यो कहाँ लाने कसरी लाने त, अब केटीले केटीलाई कहाँ दियो भन्ने त, त्यो चिजहरू चाहिँ दिनुहुन्थ्यो एकदमै।
पहिलो प्रपोज कसले गर्यो?
अब हुन त हामीहरू नभनेको मात्रै हो, बट हामीलाई थाहा थियो होइन,
हामी दुईजना थाहा थियो
होइन, त्यो मन मनले कुरा गरिसकेका थियो,
गरिसकेको थियो त
गरिसकेका थियो,
तर आवाजमा अभिव्यक्त नभइकन त।
थिएन,
तर मेन कमेडी कुरा सुन्नुहुन्छ, खासमा प्रपोजै भएन क्या। उहाँले मलाई, म अस्ट्रेलियामा थिएँ, दाल भातको सुटिङ थियो यहाँ, म एक हप्ता मात्र बसेर आउनुपर्ने। अनि अस्ट्रेलियामा हाम्रो दिनकै कुरा भयो क्या, अब टाइम फ्रेम गाह्रो थियो नि, तर पनि उहाँ पनि टाइम मिलाएर उठ्दिने र म पनि रातभर नसुत्ने अस्ट्रेलियामा है, रातभर, किनकि म यहाँ नेपालमा कुरा गर्नु पऱ्यो भनेर। अनि कुरा भइ नै रहेको थियो, भइ नै रहेको थियो। अनि मैले चाहिँ खै त हजुरले मलाई केही पनि भन्छेन भनेर यो स्टार्ट चाहिँ मेरै हो होइन, पहिलो कदम चाहिँ मैले नै चालेको हो, तर मैले भनिनँ। अनि उहाँले त्यसपछि भन्न थाल्नुभयो, तर मैले जवाफ दिइनँ कि। अनि त्यसपछि चाहिँ लाइभ भेटेपछि चाहिँ एउटा प्रपोज गर्ने चाहिँ निल डाउनै गरेर गर्छन् भनेर मैले भनेपछि उहाँले त्यही गरेर गर्नुभएको, निल डाउनै गरेर हो।
निलाउने गरेको गरियो।
हो, आज गरौँ न त ल, के के गरियो त्यतिखेर ल त।
उदीपजी त सक्सिनँ।
होइन, ल प्लिज
ल आउन म गरिहाल्छु, कमन औ
ओ
प्लिज।
यसो बस नि त नि है, यसो गरेर उसलाई यसरी हेरेर I love you भन्यो यसरी
म टुवा भएँ, कति स्विट।
होइन त।
वाउ,
म अचम्म परेँ उदीपजी यति ओपन भएको देखेर।
किन के भयो, किन होस्टै यस्तो रमाइलो हुनुहुन्छ नि होइन?
अनि त ल खुसी लाग्यो मलाई है।
ल thank you. मलाई पनि, मलाई पनि उदीप not like this के अलवेज बाहिर चाहिँ मसँग त हुनुहुन्छ, तर बाहिर चाहिँ अलिकति।
होइन अब यहाँ मोमेन्टमै यस्तो राम्रो छ नि त नि।
हो, पक्का पक्का, माया होस् त यस्तो।
Welcome.
र माया गरिसके पछाडि जहीँ कहीँ पनि खुल्न सक्नुपर्छ क्या, माया अभिव्यक्त त गर्न सक्नु पऱ्यो नि होइन। लजाउने, अप्ठ्यारो मान्ने त्यो आफ्नो ठाउँमा होला, तर पनि त अभिव्यक्त त हुनु पऱ्यो नि हगि। र साँच्चै कि मलाई खुसी लाग्यो उदीपजी। अब आँचल आफै छक्क पऱ्यो
म आफै छक्क परेँ हो, साँच्ची हो।
ओके।
यो जोडी साँच्चीकै सुन्दर छ तपाईँहरूको, प्यारो जोडी छ क्या।
Thank you, thank you Naresh दाई।
के अनि आँचलले चाहिँ अहिलेसम्म माया अभिव्यक्त कसरीसम्म गरेको छ?
म त एनी टाइम नै गरेर हुन्छु नरेश दाई, म एकदमै एक्सप्रेसिभ छु। हुन त उदीपजी फेरि रोमान्टिकको कुरा गर्ने भए चाहिँ मभन्दा एकदम पराकाष्ठै रोमान्टिक हो है। फेरि जस्तो लेटर्सहरू कहाँ कता पठाउनु पर्छ, मोजामा हालेर पनि पठाइदिने होइन, अनि भिडियोजहरू बनाउने म घरमा नहुँदाखेरि एभ्री डे मैले के के गरेँ भनेर होइन।
पठाइदिएछु एकचोटि
सो यो कुराहरू मैले भने त यो कुराहरू अहिलेको टाइममा कमै केटा मान्छेले गर्नुहुन्छ होला होइन। फेरि मेरो त बिहे नै भइसक्यो नि त, we already married. तर म कतै गएँ र हाम्रो कन्ट्याक्ट भएन भने चाहिँ, जस्तो अस्ति विपासना गएँ म, हाम्रो कन्ट्याक्ट भएन 10 डेज भने, उहाँले एभ्री डेको एउटा एउटा भिडियो बनाइसकेको छ, लाइक what he did हुन्छ नि, बिहानदेखि बेलुका पनि घर आएर मेरै लागि हुन्छ नि।
उसको लागि
अनि he didn't even go to office कि अब त्यो हुन्छ नि एभ्री डे जस्तो जानु भएन।
प्रपरली।
सो त्यो कुराहरूले चाहिँ मलाई यत्तिको मैले त देखेदैन।
होइन, माया हो होइन, सबै कुरा जायज हुन्छ मायामा, किन भने त यही त हो नि होइन।
हो
यो माया भन्ने कुरा गजब छ।
गजब।
ओके, अब माया के रहेछ त, के बुझ्यो आँचल, के लाग्छ माया प्रेम भनेको?
यस्तो हो कि दाइ, मायाको परिभाषा एकदमै फरक छ कि 5जना मान्छेले 5जनाको उत्तर दिनु भन्छ होइन मायाको परिभाषा। मेरो चाहिँ यो रोजेस दिने उहाँले गर्नुभयो, मैले गरेँ होइन, तर यो चिजभन्दा माथि उठेर हेर्ने भए माया यो चिजमा छैन कि। माया चाहिँ खासमा एकअर्कालाई सम्मान दिने मात्र हो कि बुझ्ने।
बुझ्ने।
यो रोजेसहरू त उहाँले ल्याउनु भयो, म फेसिनेट भएँ नि, तर जिन्दगी बुझ्ने नै हो भए, साँच्चीकै माया लाग्ने नै हो भए रोजेस नदिँदा पनि मेरो उति नै माया छ नि त। त्यो रहेछ कि माया, एकअर्कालाई गरिने सम्मान रहेछ कि माया। र भने नि मैले अहिले आएर बुझ्दा चाहिँ माया भनेपछि चाहिँ यो झगडा परोस्, यो सानोतिनो ठ्याकठुक परोस्, यसले केही छुँदैन पनि रहेछ कि। हुन्छ नि हाम्रो बुवा मम्मीसँग गरिन्छ नि झगडा, तर बुवा मम्मीहरू जज गर्नुहुन्न, माइन्ड गर्नुहुन्न, त्यो रहेछ कि माया उठेर हेर्दाखेरि चाहिँ।
उदीपजीलाई के लाग्छ माया के?
म त माया भनेको चाहिँ अनकन्डिसनल हुनुपर्छ लाग्छ कि, त्यो भने चाहिँ प्योर हुन्छ है। तपाईँ कुनै कन्डिसन भयो भने चाहिँ त्यसपछि चाहिँ
विदाउट रिटर्नको आशा नगरिकन माया हुनुपर्छ।
सबभन्दा चाहिँ त्यो हुनुपर्छ। जस्तै आमा बाबाले गरे जस्तो एउटा माया भयो होइन, कहिले केही एक्सपेक्ट गर्नु हुन्न नि त नि होइन, त्यस्तै हुनुपर्छ।
त्यो 10 दिन विपश्यना गएको हो होइन, 10 दिनपछि त आउने नै हो, तर पनि जुन तपाईँले फिल गर्नुभयो यो फिलले त अझ बढी नजिक बनाउँछ नि होइन। साँच्चै नै त्यो 10 दिन तपाईँले फिल गरेको कुरा चाहिँ खास के थियो?
यस्तो भयो कि अब ऊ त विपश्यना गयो होइन, म त त्यही घरमा बसिरहेको छु, अब त्यही रुममा बसिरहेको छु, ल त्यही टेबलमा खाइरहेको छु जहाँ ऊ सधैँ हुन्छ नि त नि होइन। सो मिस हुन्छ नि त्यो टाइममा, लाइक त्यही कुरा वरिपरि छ होइन। त्यो टाइम चाहिँ मैले भिडियो बनाइन्थेँ, अनि त्यो सबै कलेक्ट गरेर चाहिँ मैले उसलाई देखाएको थिएँ आएपछि।
त्यसपछि के गर्यो आँचलले?
She cried.
We both did actually.
म भन्दै तिमी,
अब त्यसले त छुन्छ नि त, because you are not expecting anything. म तब आउँदाखेरि मैले त्यस्तो केही एक्सपेक्टै गरेर आउँदिनँ नि त, किनकि अब कसरी भन्छ त, हाम्रो कन्ट्याक्टै थिएन।
मैले उसलाई भनेकै थिएन म लाउँछु भनेर, जाने भन्दा पनि भन्ने थिएन नि त नि,
अनि हामी जाने बेला पनि हाम्रो यस्तो केही कुरै भएको थिएन, मैले यस्तो गर्नु या उहाँले गर्छु केही पनि भएको थिएन। तर आइसकेपछि सडनली यो चिजहरू देख्दाखेरि अनि जसको मुखबाट पनि उदीपजी त यस्तो हुनुहुन्थ्यो हुन्छ नि, घरमा सबै एनी हेल्पर्सहरू पनि हुन्छ नि, उहाँले मेरो प्रेजेन्स त्यहाँ राखिदिइरहनु भएको रहेछ क्या। एभ्री वान वाज लाइक मलाई भन्नुरहनु भएको थियो कि ए सर त यस्तो गर्ने, म्याम नहुँदा सर त यस्तो गर्ने, त्यो कुराहरूले चाहिँ अनि त्यो कुराहरूले चाहिँ जस मलाई चाहिँ एकदम खुसी लाग्यो।
जोडी भगवान्ले नै बनाउने हो है, लेखेरै आएको हुन्छ नि
लेखेर आएको हुन्छ।
है। अब 10 दिन विपश्यनाले के सिकायो आँचल, के बुझायो, किन गएको?
त्यत्तिकै छिमेकी थिएँ म विपासनाको, अनि उहाँ चाहिँ हाम्रो सुशीलजी हुनुहुन्छ कि विपासनाको टेक केयर गर्ने, उहाँ सबै हेरिदिनुहुन्छ। सो उहाँले चाहिँ मलाई आएर, उहाँ बिहान बिहान आइरहनुहुन्छ कहिलेकाहीँ, अनि आउने क्रममा चाहिँ आँचलजी आउनुहोस् न, तपाईँहरू मान्छे आउनुपर्छ होइन, तपाईँ जुन फिल्डमा काम गर्नुहुन्छ तपाईँलाई धेरै हेल्प हुन्छ भन्नुभयो। मैले दाइ अनेस्टली मैले जिन्दगीमा 5 मिनट चुप लाग र 20 सेकेन्ड पनि आँखा चिम्म गरेर बस भनेर सुत्या बाहेक अहिलेसम्म गराएको थिइनँ कि। ममा त्यो धैर्य के भन्छ, धैर्यता नै थिएन कि त्यो गर्नुलाई। तपाईँलाई थाहा छ, नबोल भन्यो भने त त्यो त सम्भवै नभएको कुरा। अनि मैले होइन म जानुपर्छ जस्तो केही न केही त त्यहाँ सिकिन्छ नै त, मान्छेहरूको ओहिरो छ नि त त्यहाँ भनेर म गएँ। गइसकेपछि मैले जे सिकेँ एउटा के भन्न चाहन्छु भने त्यो प्र्याक्टिकल लाइफमा कति सम्भव छ कति सम्भव छैन, र त्यो 10 दिनले केही फरक पार्दैन यदि म आफै नै त्यसलाई चेन्ज गर्नु खोजिनँ भने चाहिँ। किनकि 10 दिन त लाखौँ हजारौँ मान्छे बसेका छन्, सबै परिवर्तन भए भन्ने त छैन। त्यही भएर मैले चाहिँ तर मैले चाहिँ एकदमै लागू गर्न चाहिँ खोजेको छु। जुन कुरा मैले त्यहाँ सिकेँ म चाहिँ एकदम लागू गर्न चाहिँ, इभन उदीपजीले देख्छ त चेन्जेसहरू त।
मैले पोजिटिभ चेन्ज चाहिँ देखेको छु मैले।
ए ओके, पछि चेन्जेस आयो, देखिने गरी के आयो?
आयो आयो देखिने गरी उसको पोजिटिभ माइन्डसेट होइन, त्यो चाहिँ आएको छ। अस्ति उसले भनेको नि त इन्टरभ्यूमा होइन, त्यो कुरा चाहिँ देखियो मैले,
मलाई रिस पनि कम भएको छ, रिस पनि जुन स्पिडमा म रिसाउँथेँ भने अलिक कम भएको छ।
त्यो चाहिँ हो
अनि रियाक्सन के, मलाई एउटा कसैले के भन्यो भने मेरो रियाक्सन दुई तिनवटा आइहाल्ने, त्यो रियाक्सनमा एकदमै चेन्ज चाहिँ छ एकदमै।
ए ल, एकदम राम्रो कुरो भएछ।
राम्रो राम्रो।
ओके, अब 10 दिनबाट 20 दिन, 1 महिना, 6 महिना बढ्ला जस्तो पो लाग्यो होला त्यो।
बढ्छ बढ्छ त बढ्छ।
बढ्छ है। अब त्यो बिचमा उदीपजीले फेरि के गर्नु होला?
अनि मेरो पनि जाने प्लान छ,
ए ओके, सँगै जाने। फेरि त्यहाँ त सँगै गएर पनि त फेरि त्यसरी त भेट्न
सँगै जाने
फरक फरक हुन्छ,
पाइन्न।
पाइँदैन, डिस्ट्र्याक्सन हुन्छ भनेर,
तर ठिकै छ, म नि त मेडिटेसन गरिरहेको हुन्छु नि त नि, बुझ्नु भएन,
किनकि एउटा मात्र गएर हुन्न रहेछ क्या, दुईजना जानुपर्छ।
ए ओके, फेरि मायाले जहाँ पनि पुऱ्याउँछ,
त्यो त हो।
बरु काम धन्दा जे होस्,
त्यो त हो।
हजुर हजुर,
क्लिनिक बरु बन्द गरौँ होइन, जाउँ भनेर जता जता आँचल त्यता त्यता उदीप।
त्यता
ओके, अब यो जोडीलाई मैले केही त रमाइलो त गराउनै पर्छ होइन।
अवश्य पनि।
अब यो विशेष जोडी छ। अघि हामीले मायाका त्यति धेरै कुरा गऱ्यौँ। 50 वर्ष अगाडि त टेलिफोन पनि थिएन, आभा गर्नुपर्ने, ट्रङ्कल गर्नुपर्ने त्यो बेला थियो।
हो हो हो।
चिठी नै हो सबैभन्दा ठुलो माध्यम त। अब यता उदीपजीको घर त खास गरी चितवन पनि हो होइन। तपाईँ बिहे गरेर चितवन जानुभयो, अब यिनी चावल घर काठमाडौँमै भइन्। आँचल चिठी लेख्नुभयो तपाईँले होइन। भर्खर विवाह गरेर छोडेर गएको मान्छेले, त्यो नयाँ श्रीमानले आफ्नो प्यारी यति राम्री श्रीमतीलाई चिठी लेख्दा तपाईँले के भनेर लेख्नुहुन्छ होला? अहिले चिठी लेख्नु पर्यो। अब यता आँचलले आफ्नो त्यति प्यारो श्रीमानलाई अब भेट्न नपाउँदाखेरि कति छटपटी हुन्छ होला, कति पीडा हुन्छ होला। त्यो भावना छोटो रूपमा केही शब्दमा लेख्नु पर्यो, त्यो चिठी लेख्नु पर्यो।
short and sweet.
Short and sweet. त्यो चिठी किन अहिले चिठीको जमाना छैन नि त होइन।
छैन छैन, हो हो।
ल अब चिठी लेखौँ।
हस्,
ल यता यो आँचलका लागि, यो उदीपजीका लागि।
यति कमेडी भयो।
मैले त समय पनि भन्नुपर्छ जस्तो छ, 1 मिनटै भन्नुपर्छ है क्या हो।
समय पनि
ठिक छ, भावना लेख्ने कुरा न हो, टाइम जति लाउनुहोस् न, 2-3 मिनट केही छैन। मलाई के भावना आउँछ भन्ने कुरा चाहिँ सुन्नु छ क्या। आफूले लेखेको कुरा फेरि पढ्नु पनि पर्छ है।
कटनी गर्न पाइन्छ होला नि लेखेको चिजलाई।
पाइन्छ पाइन्छ पाइन्छ।
सक्यो मेरो त।
सक्यो। ओके, अब त्यता सकिन्ला।
सकिन लाग्यो,
हजुरको ह्यान्डराइटिङ कस्तो राम्रो देखेको, झन् राम्रो देखेछ।
राम्रो छैन मेरो त, तिम्रो अझै राम्रै छ अहिलेकोमा चाहिँ, तिम्रो राम्रो छ तर अहिलेको अझै राम्रो
छ्या,
आँचलले चिठी लेखाएको थियो कि थिएन अहिलेसम्म? कसैलाई चिठी नै लेखाएको छैन है।
किनकि म लेख्ने जस माया गर्ने उमेर भइसक्दाखेरि फोन थियो, त्यो भएर एसएमएस गरियो, तर चिठी चाहिँ लेखिएन।
अह, एसएमएस चाहिँ गर्यो होइन?
तर मैले अस्ति भर्खर उदीपको चिठी पाएको थिएँ,
ए हो, ए उदीपजी त पहिलादेखि चिठी लेख्ने मान्छे हो।
होइन। उसलाई अस्ति लेख्थेन, अस्ति चाहिँ मतलब उसलाई पठाउने माध्यममा चिठीमा थिएँ, त्यसले
लेखिन्थ्यो होला नि
ए ओके,
त्यही भएर त्यति भन्नु हुँदैन।
पठाएको थिएँ, तर एकदमै छोटो।
त्यो चिठीमा के थियो भनेर?
होइन होइन, त्यो चिठीको बारे अलिक धेरै,
ए हो,
किन अलि चिठी नै नपठाउनु पर्ने ठाउँमा उहाँले पठाउनु भएको थियो, त्यही भएर।
ए हो र,
हजुर एकदमै,
त्यही अस्ति लेखेकै चिठी लेखा त होइन नि त्यहाँ।
तर उहाँलाई धेरै प्र्याक्टिस छ होला।
होइन होइन, त्यो त एकछिन लेखेर
तर I love यस्तो ह्यान्ड रिटन लेटर्सहरू अहिलेको टाइममा चाहिँ, किन भन्दाखेरि अहिले त हामीसँग कति अब फोन छ, you can call each other, तर पनि यस्तो चिठीहरूले चाहिँ अलिकति मन खुसी पार्छ नि।
मनमा धेरै भावना छ जस्तो छ उदीपजीको।
होइन भइसक्यो, सक्यो सक्यो।
के लेखौँ के लेखौँ भएको सक्यो। ओके, अब एकचोटि त्यहाँ क्यामेरामा देखाइदिउँ त लेखेको चिठी।
मेरो ह्यान्डराइटिङ कस्तो नराम्रो छ, तर यस्तो थिएन, तर यहाँ यस्तो देखेको मात्र।
ओके ओके, ल अब पालै पालो आफूले लेखेको चिठी पढौँ त।
हजुर पढ्छ।
तिमीबाट पनि पहिला लेडिज
किन? Dear Abu, nothing is good without you. I miss you a lot. Please take care of yourself and please come fast. I really love you. You're my everything. Please don't worry about me. I'm really good. But the only thing that's hurting is you're not here. Just come soon. I love you. You're Sanu.
Wow,
धेरै राम्रो लेखेको रहेछ है।
है,
ल, Dear Sanu, how are you? I hope you are well. Though being apart, I feel like you are always with me around. I miss you a lot and I cherish every moment with you. Being far, it makes me realize more how important you are in my life. Your memories just sweeps me off my feet. I love you and hope to see you soon. Yours, Abu.
कस्तो राम्रो लेखेको।
वाउ,
How can you write that nice? किन भन्दाखेरि मैले चाहिँ के सोचेँ भन्दाखेरि मैले चाहिँ अहिलेको एसएमएस टाइप, उहाँ त how are you, I hope you are doing good. मैले त केही लेखिनँ, how are you and nothing.
त्यो त सोध्नै पऱ्यो नि, फर्स्ट त उसलाई कस्तो थियो पो सोध्नु पऱ्यो नि होइन।
हो नि,
राम्रो छ है, उहाँले राम्रो लेख्छ।
हो नि। होइन, मलाई त दुवैको चिठी मन पर्यो।
मैले त केही डिप्पै लेखेँ नि, मैले त जस्ट बच्चा पाराले ए I miss you come soon.
राम्रो छ तिम्रो,
हुने त्यही होइन,
तर त्यो त त्यो आखिर लास्टमा त कम सुनै त हो नि होइन, छोडेर किन गएको
त्यही हो, त्यो भावना हो क्या।
हजुर
अनि?
भावना यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने नै हुँदैन नि।
हजुर,
हो, ट्रु ट्रु ट्रु।
मन पर्यो। अब यो चिठी अब एकअर्कालाई दिउँ न त।
धन्यवाद।
thank you.
कति राम्रो लेखेको, ल ठिकै छ,
ओके, ल यो चिठी तपाईँहरूका लागि
धन्यवाद है। मैले आजसम्म एउटा दिएको थिइनँ है चिठी,
होइन
This is my first letter है,
लेटर
हो।
ह्यान्ड रिटन।
अनि त ल अब यो जब यो चिठी मैले किन एकअर्कालाई भनेर भनेको भन्दा यो एउटा मेमोरी हो।
ह्यान्ड रिटन चाहिँ फर्स्ट हो,
जस्तो कार्यक्रम मेरो एउटा साथी छमा सिजन 2 मा तपाईँहरू गेस्टको रूपमा आउनुभयो, अघि चिठी पहिला लेख्नु भएको थियो थिएन मलाई थाहा भएन होइन, लेखेको थिएन भन्ने आँचलको कुरो आयो होइन, उदीपजीको लेखेको कुरो आयो होइन।
मैले लेखेको थिएन नि कुरा।
तर यसरी कार्यक्रममा दर्शकलाई साक्षी राखेर म यहाँ छु होइन, यसरी मजाले चिठी एकअर्कालाई लेखेको त यो अनुभव हो नि त, पहिलो अनुभव हो नि त।
यो त पहिलोचोटि हो, पहिलोचोटि हो।
यो माया एउटा आदान प्रदान पनि हो, यसको ठुलो महत्त्व हुन्छ।
हो,
घरमा फ्रेमिङ गरेर राख्यो भने पनि अनि त यो चिठीको महत्त्व ओके।
म त यहाँ पकेटमा राखिसक्छु अहिले बिर्सेर। हजुर,
यी कतिपय यस्ता भावना र यस्ता कुराहरू हुन्छन् जसको मूल्य हुँदैन।
मूल्य हुँदैन हो।
ओके, त्यो एउटा मैले यो मोमेन्टलाई क्याप्चर गर्न खोजेँ।
हो, अनि फेरि यो हेर्ने बित्तिकै जहिले मेरो एउटा साथी छको पनि रिमाइन्डर हो नि त यो त।
अब म उदीपजीतिर लागेँ। जब तपाईँ पहिलोचोटि ज्वाइँ भएर ससुराली जानुभयो त्यो बेलामा तपाईँको मनमा कुरा के कस्ता थिए, कस्तो अनुभव गर्नुभयो तपाईँले?
म त साह्रै अड लगाइरहेको थिएँ, के कस्तो थाहा हुन्न नि त नि होइन। उसँग पो म भेटिरहेको, अब घरमा के भन्ला कसो भन्ला, मलाई अड चाहिँ लागिरहेको थियो। तर उसले मलाई कम्फर्टेबल फिल गरायो। अनि स्पेसली बहिनीले है, अपेक्षा, उसँग त भेटेको थिएँ, उसले गर्दा चाहिँ धेरै अप्ठ्यारो लागेन। अनि बुवाहरू पनि कम्फर्टेबल हुनुहुन्छ उता चाबेलमा। अनि मलाई एकदम इजी बनायो, दाई एकदमै फ्रेन्डली, भाउजू एकदमै फ्रेन्डली, बुवा आमा दुवैजना एकदमै कुलै भनौँ न होइन। त्यसो मलाई चाहिँ कम्फर्टेबल। सुरुमा जुन अड भएको थियो त्यो विदिन 10-15 मिनट्समै।
बाटोमा पनि तपाईँलाई गाह्रो गाह्रो भएको थियो होला होइन, ससुरालीमा गएर कसरी के भन्ने के
बाटोमा त मलाई त यहाँ मेरो त
कहाँ झन् हजुरको त्यो बिहेपछिको त कुरै छोडौँ, त्यो फर्स्ट टाइम त्यो माग्नु हात माग्नु आउँछ नि, त्यति बेला उदीपजीको मुखबाट एउटा शब्द मैले सुनेन।
गर्ने?
बरु म चाहिँ यस्तो फनी भयो कि दुईजना फ्यामिली एउटा एउटा सोफामा छ, मेरो फ्यामिली टक्क त्यो क्वेसन आएर जस्तो क्या, ओके यो के के छ त होइन टाइपको। अनि त्यो हुँदाखेरि चाहिँ उदीपजीको मुखबाट एक शब्द, अनि मलाई बुवाले के बिहे के गर्ने हो त, are you okay भन्दाखेरि उदीपजी त डर थियो। म चाहिँ अब बिहे नै गर्ने भनेर त उदीपजीलाई यहाँ बोलाएको नि त, नत्र म घरै त किन बोलाउँथेँ र भन्दाखेरि उदीपजीको परिवारहरू नि एकछिन म चाहिँ बोली नै रहेको थिएँ, उदीपजीको त मुखबाट बोली नै फुटेको थिएन।
ओके, अब यो पहिलो ससुरालीको अनुभव मैले यो सोधेँ होइन।
हजुर हजुर,
अब यता चाहिँ बुहारी भएर पहिलोचोटि जाँदाखेरि त्यो घरको अनुभव कस्तो थियो?
म त तर्सेको थिएँ। अब त्यो कल्चर डिफ्रेन्स अनि उहाँको रीतिरिवाजहरू बिहे गरेपछि छुट्टै हुँदो रहेछ नि त। अनि त्यो चाहिँ मलाई नआउने, नआएपछि अब के गर्ने कसो गर्ने, के गर्दा म फेरि गल्ती होला कि भन्ने अब त्यो डर त हुन्छ। अनि फेरि तपाईँलाई थाहा छ नि हाम्रोतिर चाहिँ त्यो सिन्दुर पुछ्नुपर्छ सबैले देख्नु अगाडि भन्ने चलन थियो। अनि मामुले चाहिँ छिटो उठ है, घर गएर छिटो उठ अनि कसैलाई नदेखाइकन पुछ भन्नुभयो। उताबाट चाहिँ नपुछ्दा पनि के हुन्न भन्नुभयो होइन। तर म त्यो 3 बजे पनि आँखा खोलेर उठौँ कि अब, 4 बजी नै उठौँ कि अब, ढिलो पो भयो कि होइन।
बुहारी मान्छे।
मलाई त ढकढक गर्ने म त नुहाइवरी रेडी, आम त रेडी। मलाई उठाउन आउनु भएको थियो तर I was all ready कि। सो त्यो चिज डर चाहिँ हुने रहेछ छोरीलाई चाहिँ।
भनेपछि यता घरबाट मामुले धेरै कुरा सिकाउनु भएको थियो।
पहिल्यै यस्तो गर उसो गर यस्तो भन भनेर सिकाइसक्यो,
बुहारी भइसकेपछि यो यो कुरा हुनुपर्छ भन्ने कुरा होइन।
हुनुपर्छ भनेर।
अब यता चाहिँ तपाईँलाई तपाईँको घरबाट ज्वाइँ साहब भइसकेपछि तथा ज्वाइँ फेरि साहब हुने हो नि त होइन, ज्वाइँ साहब भइसके पछाडि चाहिँ यसरी गमक्क भएर बस्नुपर्छ अथवा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुरा केही थियो कि थिएन?
होइन,
थिएन यस्तो। अब म बाहिर बसिरहेको मान्छे होइन, अब ज्वाइँ भने पनि लाइक कहिले पनि त्यस्तो गमक्क भएन। म त सधैँ साथी जस्तो, दाइ पनि साथी जस्तो होइन, बहिनी पनि साथी जस्तो। सो त्यस्तो केही साफ हुनु पनि केही ठुलो कुरै छैन क्या ज्वाइँ भएर होइन। फ्यामिली त हो होइन, बन्डिङ हुनुपर्छ, त्यही त इम्पोर्टेन्ट छ नि होइन। ठुलो बन्डिङ पनि कुनै कुरै छैन। यस्तो राम्रो वाइफ पाएको छ होइन, म त झन् थ्याङ्कफुल हुनुपर्छ है।
म उता छोरी हो भने यता पनि उदीपजी छोरै हो नि त, रेस्पोन्सिबिलिटी दुवैको एउटै हो जस्तो मलाई लाग्छ।
हो नि, हो नि, हो नि, हो नि। अब हामीले भोज खाएको दिन सम्झिन मन लाग्यो। हायत होटेलमा भोज खाएको दिन कति कति भइसक्यो? त्यो भोज खाएको सम्झौँ न एकचोटि।
1 इयर भइसक्यो नि,
भयो, 1 इयर बेसी भयो।
एक वर्ष भइसक्यो कि यो विवाह भएको
1 वर्ष 2-3 महिनै भइसक्यो हजुर।
हजुर भइसक्यो।
एक वर्ष क्रस भइसक्यो। धेरैले मलाई सोध्नु पनि भनेको थियो क्या, अब कतिपय ठाउँमा भने पनि होला होइन, त्यो हेलिकप्टरमै चढेर चाहिँ किन गएको त्यहाँ भन्ने कुरा आयो क्या।
ए ए
यो मलाई सोधिदिनु हो भनेको थियो, मैले आज सोधिदिएँ, ल भनौँ त।
हजुर
खास उसको एउटा विस थियो होइन, होइन तिमीले एकचोटि भनेको थियो नि, एकचोटि जोकमा भने होइन हामीले,
हजुर भन्छु। मेरो विस के भएको थियो भन्दाखेरि हामी तिनजना विजय सुवाल भन्ने हाम्रो वेडिङ प्लानर जो हुनुहुन्छ उहाँ, म, उदीपजी बसिरहेको थियौँ। उदीपजी चाहिँ एभ्री 6 आवर्स विजय सुवाल दाई जो वेडिङ प्लानरसँग एभ्री 6 आवर्स बस्ने कि। अनि म त उहाँको अनि म त सक्दैन यस्तो त, म त अब कहाँ यस्तो ट्रमा लिने भन्ने चाहिँ मेरो उदीपजीलाई चाहिँ पर्फेक्ट चाहिने। अनि विजय दाईले जे भन्नुहुन्छ नि यसो गरौँ भने नि हुन्छ, उसो गरौँ भने नि हुन्छ। अब म चाहिँ के भन्छु भने क्यालकुलेसन्सहरू पनि गर्नु पऱ्यो नि त भनेर भन्ने चाहिँ मेरो कुरा होइन धेरै। अब अनि उदीपजी चाहिँ राम्रो हुनुपर्छ भन्ने। अनि मैले के भने विजय दाई उदीपजीलाई जे गरे पनि हुन्छ भन्नुभएको छ। एकचोटि बरु के भन्नु पऱ्यो नि, आँचल हेलिकप्टरमा आउँछ, आँचल त पुरा अमेरिका टुर गरेर अनि बिहेमा झर्छ भन्नु पऱ्यो ल भनेर भने त्यहीँ।
मै थिएँ बनी थिएँ
अनि विजय दाईले जाऊँ न त हेलिकप्टरमै आऊँ भन्नुभयो। मैले त अमेरिका टुर गरेर त्यत्तिकै जोक गरेको नि, उदीपजीले धेरै अब जे पनि हुन्छ भने भएर चाहिँ मैले त्यो भने हेलिकप्टरमै आउँ भन्नुभयो। यहाँ कहाँ हुनुहुन्छ हेलिकप्टरमा आउने त भनौँ, एउटा नयाँ हुन्छ एयरपोर्ट जाऊँ हेलिकप्टरमा आऊँ रे। म त के हो के हो।
होइन। मैले चाहिँ कसो नि होइन, एउटा नयाँ एन्ट्रेन्स राखौँ न होइन, because entrance is very important कि हरेक कुरामा होइन।
अनि उदीपजी त हुन्छ, त्यो पनि हुन्छ।
फर्स्ट हुन्छ नि, फर्स्ट इम्प्रेसन।
होइन, राम्रै समाचार बन्यो नि, धेरैलाई थाहा भयो होइन, धेरैले चर्चा गरे।
हजुर हजुर
हेलिकप्टरबाट अब दुलहा दुलही आँचल र उदीपजी चाहिँ हयात होटेलमा झरेको होइन, हयात होटेल भनेर कुरा आयो नि त, एयरपोर्टदेखि त्यहाँ किन यसो गरे होला, के का लागि भन्ने कुरा थियो नि त, त्यो भित्री कुरा आयो नि त।
हजुर हजुर,
अब हो नि, हो नि, होइन,
त्यो हाम्रै रमाइलोको लागि हो बेसिकली होइन। हाम्रो बिहा आफूले रमाइलो गर्ने होइन त्यसको।
हरेक कुरो यादगार होस् न
हजुर,
अब त्यो आज यत्रो भइसक्दा पनि हाम्रो बिहेको कुरा भनेको आइरहन्छ होइन।
जस्तो अहिले नै भन्नुहोस् न तपाईँले गर्नुभयो त्यही कारण त सम्झेको हो नि,
त्यो भएर चाहिँ त्यो मेमोरी हो, मेमोरी। तर भएको चाहिँ यही हो ल, उदीपजी हेलिकप्टर ल हुन्छ अरे, सक्यो, यति हो, फाइनल भयो।
कहानी चाहिँ हो।
अनि त्यसपछि हामी प्रोसेसमा लागि पऱ्यौँ।
है। अब जतिखेर विवाह भएको थिएन त्यतिखेर त जे कुरा पनि हुन्छ हुन्छ भन्ने उदीपजीले चाहिँ अहिले आँचलले केही कुरा भन्दाखेरि हुन्छ चाहिँ कति भन्नुहुन्छ कि जे कुरा पनि हुन्छ अहिले पनि?
उहाँको डिक्सनरीमा नो नै छैन, मेरो लागि मात्र होइन कसैको लागि छैन।
ए हो र,
यसो गरौँ उदीपजी हुन्छ, उसो गरौँ उदीपजी हुन्छ, नो छैन।
उहाँको नराम्रो बानी चाहिँ के हो?
उहाँको नराम्रो मलाई लाग्ने चाहिँ उहाँ अलिकति कुरा सुन्दाखेरि अलिक टोलन टोलन, मतलब उहाँ चाहिँ अलिक आफैमा मग्न हुने खालको मान्छे हो होइन। अनि म बोलिरहेको हुन्छु अनि उहाँ चाहिँ आफै अब त्यहाँ के टेन्सन होला नि त, अफिस रिलेटेड के होला, आफ्नो के हुन्छ नि मान्छेको। म चाहिँ भए पनि म प्रेजेन्ट चाहिँ छैन जस्तो भइदिन्छु, तर उदीपजी चाहिँ टोलाइरहेको कहाँ टोलाउ थाहा हुन्न,
होइन, म चाहिँ कस्तो नि, मान्छेले बोल्दाखेरि फेसमा भन्दा नि म सुनेर बस्छु कि,
फेसमा हेर्सिन्न कि। अनि त्यो चाहिँ मलाई नराम्रो लाग्ने हो, बाँकी त केही छैन।
फेरि उसलाई चाहिँ फेरि होइन यस्तरी नि यस्तरी हेर्नुपर्छ बोल्दाखेरि, उसको त यस्तो I contact त
I contact हुनुपर्छ
मलाई चाहिँ एकदमै
छोड्नै हुन्न।
है।
हजुर,
ओके, अब उदीपजीले चाहिँ यता आँचलको देखेको नराम्रो बानी केही छ जुन सुधार्नुपर्छ?
त्यस्तो खास सुधार्नु पनि केही पनि छैन होइन। अब पर्फेक्ट त कोही पनि हुँदैन होइन, आफै मिलेर बस्ने हो नि त नि। अब उसको विकनेस र मेरो विकनेस हाम्रो स्ट्रेन्थ सँगै राखेर बस्न पनि त्यस्तो खास केही पनि छैन। अब but she is improving every day होइन। कुनै जस्तै भन्नु पकाउनु पनि सी is आजकल त तम्सिन्छ कि पकाउन होइन, होइन नो इभन कुकिङ एभ्रिथिङ होइन, एटलिस्ट पहिलाभन्दा छ नि त नि होइन।
पकाउने कुरा
अनि त्यस्तो अब भनौँ न होइन, मन नपर्ने त्यस्तो मलाई त्यस्तो केही पनि छैन उसको मन पनि।
तर नमन पर्ने
अलिकता उसको अब कहिलेकाहीँ भनौँ न, अब उसको अहिले उसले रिस भने जस्तै भनौँ न, आँखामै हेर्नुपर्ने कि, आँखैमा यस्तो हेर्नु पर्ने, म चाहिँ होइन, म त बोली सुने त हो नि,
रिस होइन, मेरो चाहिँ अलिकति रिसै होला उदीपलाई नमन पर्ने।
अलिक बढी अर्डर गर्ने हो कि क्या हो? अलिक बोस टाइपमा आउने हो?
त्यस्तो पनि छैन। अब त्यो त अब आफ्नो वाइफलाई छुट दिनै पऱ्यो नि होइन।
ए ओके, यो त फेरि हरेक श्रीमानले आफ्नो
वाइफ त
यो
श्रीमतीलाई बोस मानेपछि लाइफ सजिलोसँग अगाडि बढ्छ,
happy
happy wife happy
खुसी परिवार हुन्छ।
wife happy life त्यही हो।
life. म एभ्री टाइम यही भन्छु, ह्याप्पी वाइफ ह्याप्पी लाइफ।
भनेपछि ह्याप्पी पार्नका लागि, ह्याप्पी बनाउनका लागि कहीँ कतै कुनै कसर छोड्नु भएन।
मेरो चाहिँ अरू केही पनि मेरो त्यस्तो डिमान्ड यो गर यो घुमाऊ मलाई केही चाहिँदैन होइन, तर जस्ट मसँग हुनु पर्यो, मेरो चाहिँ ओन्ली डिमान्ड है। मलाई अलिक बेसी टाइम देऊ, अनि त्यसपछि म बोल्दा मेरो आँखामै हेर्नु त्यो चिजहरू।
ओके, अनि कहिलेकाहीँ अलिअलि शङ्का लाग्छ कि लाग्दैन आँचललाई?
शङ्का गर्नुलाई चाहिँ केही हुनपर्छ, किनकि त्यो मान्छेले केही न केही चाहिँ देखाएको हुनपर्छ होइन, ए यसो भए चाहिँ म यसलाई शङ्का गर्छु भनेर। तर अब उदीपजी अब क्लिनिक जाम, म वर्षमा दुईचोटि मात्र गएँ भने पनि सबैको अगाडि अब भनौँ न स्टाफ नर्स एभ्री वानको अगाडि my boss is here भनेर उठ्नुहुन्छ। अनि चाहिँ उहाँलाई शङ्का गर्नु बिचरा उहाँको क्लिनिक र घर बाहेक केही पनि छैन फेरि क्या अहिलेको टाइममा चाहिँ। सो त्यो भएर नो शङ्का एट अल।
है? ल यो पनि ढुक्कको कुरो हो नि त, सबै कुरा भएर पनि श्रीमतीले शङ्का गरिदिइराख्यो भने कति गाह्रो हुन्छ नि होइन?
गाह्रो हुन्छ।
अह त्यो त नो शङ्का एट अल,
ल यो पनि राम्रो ढुक्कको कुरो आयो। यता चाहिँ त्यस्तो केही छैन नि शङ्का गर्नुपर्ने? यता केही त्यस्तो भनेको छ?
नेभर नेभर।
कहिलेकाहीँ चेक गर्ने हो नि मोबाइल सोबाइल त त्यस्तो केही छैन नि?
म त उसले होइन, तपाईँ विश्वास गर्नु छैन, उसले विपासना फेरि फोन छोडेर गएको थिएँ, मैले एकचोटि पनि हेरेको छैन।
अझ म उदीपलाई छोड, उदीपजी हेर्नुहुन्न, बरु म चाहिँ अलिकति हेर्छु कहिलेकाहीँ चाहिँ ल चेक विपासना आएपछि ल let's update के भइरहेको छ त हजुरको फोनमा, अनि म चाहिँ छु अनेस्टली। तर उदीपजी चाहिँ अँ गेम ए ल
अर्को अलिकति रमाइलो केही गरौँ है, गेम त हो नि कि त्यहाँ टेबलमा क्यु कार्ड छ, मेरो एउटा साथी छ लेखेको क्यु कार्ड छ। अब यो नामहरू दुवैले चिनेका नामहरू छन्। अब एक्टिङ गरेर हाउभाउका साथ एकअर्कालाई चिनाउनु पर्यो, बुझाउनु पर्यो,
ठिक ठिक दिनुभयो उदीपजीलाई। ल
अब चिन्नु पर्यो। अब पहिला कसले चिनाउने?
उदीपजी
म
पहिला कसले चिनाउने
गो अन
त गाह्रै हुन्छ, म त कति यहाँ चिनेकै छैन है।
है?
होइन होइन, मतलब एक्टिङ
थाहा छ तर एक्टिङ
होइन, तपाईँले
थाहा छैन कि।
म चिनिदिन्छु,
एक्टिङ हो, तपाईँले एक्टिङ त्यसरी गर्न सक्नु भएन भने केही शब्द प्रयोग गर्न सक्नुहुन्छ।
ए ल
म गरिदिन्छु नि त पहिला है त, यहाँलाई इजी होला कि।
ल ल पहिला ल आँचलबाट सुरु।
ल फर्स्ट नम्बर है त।
ल त, ल
हरिवंश,
हरिवंश दाइ होइन?
हरिवंश,
है बा
हरिबहादुर,
ल ठ्याक्कै चिन्नुभयो। अब अर्को ल कन्टिन्यू गरे हुन्छ नत्र।
चिन्छु त। ए मेरै टर्न हो, मे कन्टिन्यू। ओके ल।
अब
वसुन्धरा
बसु दिदी हो नि, वाह,
बस्ती
अब अर्को नि गरिदिउँ,
तर आँचल त गजब गर्ने नि है।
होइन,
म गरेर आउँछु।
गरा हुन्छ नि त नि।
ओके, प्र्याक्टिस घरदेखि रहेछ नि त।
अब यो चाहिँ उहाँलाई चाहिँ कसरी बुझाउने अब अलिकति उहाँले फेरि अलिक
भुवन केसी
यङ उहाँ फोटो खिच्दा जहिले यस्तो गर्नुहुन्छ, चस्मा हुन्छै हुन्छ।
पल्सा
या
ठ्याक्कै पलको पज त्यही हो नि होइन?
हजुर हजुर पोज एकदम।
पोज। ओके,
ए यो त हल्ला, यो चाहिँ म बोलेरै गर्छु ल।
ल
दाइ प्राइम स्टुडियो कता छ होला लोकेसन? आँचल त्यो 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 तिमी यसो गर, के गर भने त्यहाँ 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 जाऊ।
किरण केसी होइन, मिलन दाइ।
मिलन च्याम्स हो नि त, मिलनजी।
अड्किनु त्यहाँ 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 गर, त्यहाँ आउँछु सरकार, म आउँछु आउँछु भन्नु।
तर ठ्याक्कै आँचलले कस्तो मजाले गर्यो मिलन च्याम्सजीको डिट्टो।
यो त उहाँले चिन्नुहुन्छ। चिनिसक्छ
को भन्नु त?
को
फेरि
त्यही हेरेर खाने हो। को
चिन्नै सकेन मैले।
आफै हो हजुर।
ए
ल उदीपजीले आफैलाई नचिनेको?
के गर्ने चिनेन।
खालि उहाँ खाँदा हजुरपट्टि हेरेर खाइसक्ने यतै हो।
होइन, म सोचिरहेको हुन्छु नि त नि।
यतै हो कि
के सोच्नुहुन्छ त्यस्तो धेरै तपाईँ?
होइन, अब क्लिनिकको कुराहरू, पेसेन्टको कुरा सोध्नु धेरै छ नि। हामी त घर आए पनि सोच्नुपर्छ कि भोलि के भइरहेको छ, अपडेट हुनुपर्छ, मेसेजहरू आएर पेसेन्टको मेसेज आइरहेको हुन्छ होइन। अब गरेर पठाएर मात्र भएन, के ओडा भन्ने हुन्छ नि हाम्रो त।
ठिक छ, तर अहिले कसै चिन्छेन होला, म देखाइरहन्छु दाजुको।
त्यो हुँदै होइन, बढी भयो त।
ओके ल ल,
लास्ट छ एउटा है त।
ल ऋषि तमला।
ऋषिजीको गजब क्यारेक्टर फेरि एकचोटि गरौँ त।
भनिदिनुहोस्, आज कोट प्यान्टमा आउनुभएको छ के का लागि? जनता जान्छ थाहा छ। भाउजू हुनुहुन्छ घरमा? भाउजूलाई थाहा छ नि यहाँ आएको, भनिदिनुहोस्। अनि फेरि साइड हानी हेर्नुहुन्छ आफ्नो क्यामेरा। एकदम रमाइलो मान्छे।
गजब गजब। ल आफैलाई मात्र यहाँले चिन्नु भएन ओके।
अँ
ल अब यताबाट गरौँ त।
मैले त चिने एकजना मात्रै छैन है,
ल
ल फर्स्टको शङ्कर हो, शङ्कर राई भन्छ।
नभन हे को हो?
राजेश समालजीको आइहाल्यो।
अँ अनि पनि ट्राई गर्छु नि, म बुझिदिन्छु।
ओके
दमसराज जस्तो हुन्छ, दमसराज जस्तो हुन्छ, दमसराज जस्तो कि वर्ड हुन्छ।
हुन्छ, क्यारिकेचरै गर्छु न।
मलाई थाहा छैन नि त त्यो गर्नु।
ल चस्मा लाउने भुवन अङ्कल।
फिमेल
ए के गर्छ?
होइन, इमेजिन गर न, फिमेल होइन।
के के दिदी? ए बाइल्ड हुनुहुन्छ भनेको?
ओके,
ए ओके।
के के अधिकारीजीको कुरा आयो नि त।
हजुर,
ठिक छ नि, तरिका यही त हो नि, ल गरौँ न।
हो ठिक छ ठिक छ।
अनि हो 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 हो
अहिले यसको कपाल छैन नि त, उहाँको कपाल छैन होइन।
मान्छे अब अर्को
अर्को चाहिँ ल म सोचिरहेको छैन।
आफै प्रिपेयर गर्दै।
अब भन्नु पऱ्यो कसरी भन्छ, हेलो सानो के अरे, हेलो के छ हाल खबर, म त यहाँ छु नि।
एल्जाजी, एल्जाजी जस्तै फिमेल नै। हेलो म यहाँ छु नि, को भन्छ यस्तो म यहाँ छु नि, कोही भन्दैन मलाई।
भन्छ,
फेरि गर्छु त्यस्तो भन्नु कहाँ।
म त यहाँ छु नि नानु।
निरु दादी
निरुताजीको हो।
नानु बिएफएफ।
एकचोटि क्यारिकेचर गरौँ त निरुताजीको।
एउटा एकदम रमाइलो इन्सिडेन्ट छ। हामी दार्जिलिङमा थियौँ। अब बात मारौँ है त नरेश दाई, बात मारौँ। त्यो डल्ले खुर्सानी र दाल भात त ओहो ठिक भन्यो ठिक भन्यो, मेरो कान्छु जाडो भयो, कस्तो जाडो भएको छ। हजुरलाई पनि जाडो भएको छ? ए हजुर, एकदम स्विट के, म एक्स्ट्रा स्विट,
प्यारो मान्छे।
प्यारो मान्छे एकदम। अरू
अरू है, अब तिमी मलाई हेरिराख है ल, अनि मलाई म बोल्दा बोल्दा उतातिर हेर है, है ल यस्तो छ नि।
ल ल मै उहाँहरूलाई चिनाउनु यही मात्रै एउटा कुरा थियो त।
क्या तपाईँले
हजुर त एकछिन यसो यसो गरेर बोलेको भए मैले चिनिसक्थेँ म हो भनेर।
ओके, ए आँचललाई नै चिनाउनु खोज्यो त्यसरी।
उयो आँचल
मेरै थियो कि यो,
भयो मेरो।
ओके सकियो, गुड।
मैले सबै चिनेँ त।
हो त,
अनि त
मैले खालि मलाई चिनेन है।
आँचललाई यति धेरै क्यारिकेचर गर्दाखेरि सबैभन्दा आनन्द आउने चाहिँ कसको क्यारिकेचर गर्दा
मलाई
रमाइलो लाग्ने?
त बसु मामुको कस्तो युनिक जस्तो लाग्छ क्या। उहाँ त कस्तो अब त्यो हुन्छ नि एकदम एनर्जेटिक, हाइपर एक्टिभ। बाबु अहिलेको यो उमेरमा पनि बाबु मलाई राम्रो देखाएको छ। त्यो चाहिँ नि बसु मामु चाहिँ अलिक एउटा क्यारेक्टर हो क्या उहाँ।
ओहो,
अब हिँडिरहनु भएको छ ठाउँ ठाउँमा नउठ्ने मामु देखे तापनि उठ न बा, अनि उठ्यो नि, किन उठेको बिचरा छोरा बस बस न आफू बस्ने क्या त्यो एउटा युनिक क्यारेक्टर हो उहाँ, सम्मान।
सम्मान बसु दिदीलाई। ओके, आज यो कुराकानी मलाई साँच्चीकै एकदमै रमाइलो लागिरहेछ। यो प्यारो जोडी, यो सुन्दर जोडी होइन, स्विट कपल भनौँ न। ओके, अनि कुराकानी पनि बडो स्विट स्विट टाइपको होइन, रमाइलो रमाइलो कुराहरू भइरहेछ। अब छेउमा उपहार आइसकेको छ, उपहारले अझ रमाइलो केही थप्छ कि? ओके, आँचललाई उपहार पाउँदाखेरि धेरै खुसी लाग्छ है, उपहार आइरहोस् भन्ने लाग्छ है,
एकदमै रमाइलो थप्छ, खुसी लाग्छ नि। म बर्थडे आइरहेको जस्तो लाग्छ,
भनेपछि बर्थडे आइराखोस् भन्ने लाग्छ।
आइरहेको।
ओके ओके, उपहार पनि आइराख्ने भयो।
त्यो त अब बर्थडे सँगसँगै।
सबैभन्दा बढी अहिलेसम्म आँचललाई उपहार कसले दिएको छ?
बुवा, मेरै बुवा।
है, धेरै दिनुभएको छ। ओके, अनि यता उदीपजीलाई चाहिँ उपहार आउँछ कि उपहार बढी दिइन्छ?
उपहार बढी दिन्छ।
बढी दिन्छ।
बढी दिइन्छ।
हजुर,
अहिलेसम्म बढी उपहार दिएको कसलाई?
मलाई त होइन होला उदीपजी,
उपहार अब होइन, अनेस्ट कुराहरूको मैले अब
बी अनेस्ट।
स्कुल कलेज पढ्दादेखिकै सम्झौँ, डक्टर हुँदाखेरिदेखिकै कुरा सम्झौँ, विदेश बस्दाकै कुरा सम्झिँदा पनि भयो। अब त के फरक पर्छ र विगत सम्झिँदा? त्यो त विगत न हो।
कसलाई? हजुर त फ्यामिलीलाई होला, सबभन्दा बढी फ्यामिलीलाई होला।
विगतमा फ्यामिलीलाई सबभन्दा बढी, फ्यामिलीलाई बाहिरबाट आउँदाखेरि सधैँ गिफ्ट
किनभने मलाई अनेस्टली भन्न, मैले अहिले भने मलाई अलिकति गिफ्ट भनेको चाहिँ अलिक कमै पाएको छ, किनभने फेरि मलाई चाहिँ गिफ्ट्सहरू, मलाई रोजेसहरूले फेसिनेट गरेको उदीपजीको, मलाई त्यो गिफ्ट चाहिँ मैले आदान प्रदान भएको छैन। बरु उदीपजीलाई चाहिँ मैले धेरै गिफ्ट दिएछु अचेल त। एनिभर्सरी भन, कता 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 के के दिन्छु मैले मलाई भन्छ न,
ओके, पैसा चाहिँ कसको?
मेरै पैसा म के गर्छु भन्छु त उदीपजी।
ए ओके,
आफैले गर्छ,
म त रेस्टुरेन्टमा जाँदा पनि हाम्रो त झगडा पर्छ कसले तिर्ने भनेर, अहिलेसम्म पनि हाम्रो त ग्रोसरी किन्दाखेरि पनि यो चाहिँ कसले किनेको भनेर हामी टिप्छौँ क्यालकुलेट गर्नुलाई। सो हामी त अलिकति अलिक घमण्ड घमण्ड छोडियो।
उसको आफ्नै इगो छ नि त नि फेरि।
यो त राम्रै रहेछ नि त फेरि त।
म यस्तो कुरामा त मलाई दब्नु मन लाग्दैन, यो नराम्रो बानी होला, सुधार होला होइन, तर म चाहिँ आफ्नो एकदम स्ट्यान्ड मेन्टेन गर्छु यो कुरामा चाहिँ, उहाँ उदीपजीसँग पनि बराबर।
बराबर विवाह गरेपछि श्रीमानले नै खर्च गर्नुपर्छ भन्ने होइन।
उदीपजीको रेस्पोन्सिबिलिटी होइन नि त म, अनि होइन मैले भनेको there are other things जस्तो होइन, मैले भनेको म अलि धेरैको खर्च गर्न नसकुला, तर मेरो गच्छ अनुसार मैले के गर्न सक्छु त हेल्प गर्नुलाई, त्यो चाहिँ गर्नु रेडी, त्यो चाहिँ गर्नुपर्छ।
कस्तो मान्छे हो आँचल?
मलाई खुसी किन लाग्छ त है, किनभने म मेन गर्ने चाहिँ किन भन्दाखेरि यो घर मेरो हो होइन, यो घर मेरो हो भन्दाखेरि ठाँटले भनौँ न यो घर मेरो पनि हो, because मेरो नि कन्ट्रिब्युसन छ है होइन, अनि त चल्या छन् होइन।
घर मेरा कारणले पनि चलेको छ
अनि भोलि बाहिर मान्छे भेट्दा चाहिँ जेन्डरको कुरा गरेर हामी एउटै हो भन्ने, अनि भित्र चाहिँ सबै एउटालाई मार दिँदा त मजा आएन नि त। त्यो कुरामा चाहिँ मेरो इगो भन्ने कि अब यो स्ट्यान्ड भन्ने यो चाहिँ छ घरमा पनि।
है। मान्छे चाहिँ कस्तो मान्छे हो ठ्याक्कै भन्दा, आँचल आफैले भन्दा कस्तो केटी हो?
मलाई चाहिँ आफूले आफूलाई हुन्छ नि, म एकदम स्ट्यान्डमा बस्नुपर्ने मान्छे चाहिँ हो, चाहे जे होस् स्ट्यान्ड चाहिँ होस् भन्ने चाहिँ मान्छे हो। स्ट्यान्ड मतलब नराम्रो होइन कि, जस्ट एउटा मेरो पेरिफेरीमा मैले भनेको जस्तो चाहिँ होस्, मैले गर्दा कोही अरूलाई मार चाहिँ नपरोस्, तर मेरो स्ट्यान्ड चाहिँ रहिरहोस्, स्वाभिमानी भनौँ।
एउटा स्वाभिमानी होइन त? ल, अब उपहार त्यहाँ आएको छ, त्यो उपहारमा त्यो जुन चिया छ, मैले त्यो दुधी प्याकेट छुट्टै राख्थेँ, अब एउटै घरमा जाने, एउटै किचनमा पाक्ने भनेर मैले अलिकति त्यसमा विचार गरेर माया अझ बढी बढोस् भनेर घटाइदिएको छु
ए ए हजुर, ए हो नि, हो,
होइन।
ठिकै हो।
ओके, त्यो चाहिँ अब नेपालको पहिलो टी लाउन्ज चियापानको तर्फबाट त्यो स्पेसल टी हो, ब्ल्याक टी र ग्रिन टी।
ठिक हो ठिक हो। ए ए हस् हस्, thank you.
ओके, यो अब त्यहाँ जुन उपहार छ त्यो ऱ्याप गरिएको, त्यो चाहिँ रोज्नु पर्यो। ओके, अब आँचलले एउटा रोज्नु पर्यो, कुन रोज्ने? जुन रोज्यो त्यही आँचलको,
एउटा मात्र त्यस्तो कहाँ पाइयो त नि यो?
एउटा मात्रै पाइयो। ओके, त्यो आँचलले रोज्यो, त्यो आँचलका लागि।
ए ओके, ए नपाई, ए ल।
अब त्यो खोल्न नपाई, खालि अड्कल गर्न पाई बाहिरबाट छामेर होइन।
यो स्याम्पू किन भए लोसन हो, दुइटामा एउटा, एउटै होइन।
हो, दुईटामा एउटा हो, दुईटामा एउटै हो।
ल मैले ठ्याक्क मलाई हुने छानेछु नि त।
ओके, मिल्यो एकदम। ओके, अब यताबाट रोजौँ,
म यो नजिकै छान्छु मेरो साइडकै,
के हुन सक्ला?
अलि यसो सेक गर्छ।
यो पर्फ्युम कि आफ्टर सेभ
दुईटामा एउटा हो।
ल
गुड गुड गुड।
दुवैजनाले उपहार चिन्यो भनेपछि दुवैजना उपहारका लागि माहिर रहेछ भन्ने मैले थाहा पाएँ।
त्यही त
उपहार किन्न र उपहार दिन, किन भन्दा बाहिरबाट छामेर यसो हल्लाएर के होला भनेर गेस गर्दा मिलाउने भनेपछि त ल यो उपहार यहाँहरूलाई नै हो त्यो।
दिन अनि त ए यो होइन फेरि,
अब त्यो त अहिले होइन, रोजाउनु परेन। अनि फेरि दुवैले आफूलाई चाहिने रोजेको।
ए अँ त्यो त हो, त्यो
ओके, ल अब यो उपहारका कुरा भयो, अब अरू कुरा अलिकति गरौँ। ओके, अब अघि मैले कुरा गर्दै जाँदाखेरि दुईजनाको जुन भेट भयो, फिटनेसका कुराले गर्दा दुईजनाको भेट भएको हो नि त, नजिक भएको हो नि त। अब फिटनेसका कुरामा चाहिँ अहिले आँचललाई भन्नुपर्ने जरुरी छ कि छैन? कतिको फिट छ?
एकदमै भन्नुपर्छ मैले उसलाई होइन। अब ल खानेकुरामा स्पेसली होइन, अब ऊ फेरि खान पायो भने त राम्रो खान्छ नि होइन।
राम्रै खाने हो।
एक दिन भन्छ म यसो भन्छु उसले है, ल this is last है, अब लास्ट ल भन्छ।
त्यो मलाई जापानमा थाहा छ।
अनि ल लास्ट खाएँ, मेरो कसम, मेरो त यति कसम खाइसकेँ होइन, त्यही पनि
अन्त कसमै खाइन्छु हजुर, कसम। म त अहिले त यस्तो गराएको छु कि हजुरलाई मेरो कसम, मेरो टाउकोमा हात राखेर राति पनि हजुरलाई मेरो कसम मैले तलबाट स्न्याक्स लिएर आइसक्यो भने पनि नलिएर आइसक्यो, बरु म रिसाउँ तर नलिएर आइसक्यो। हिजो मोमो खान दिसेन, तल मोमो छ फ्रिजमा, बेलुका प्लिज आज लास्ट भनेको मान्छेन,
आज ल मैले खाँदिनँ।
आफै कसम खाएको आफूलाई नखुवा भनेर।
फेरि मलाई अल्छी लागिरहेको थियो कि होइन, तल जानु पनि झनै राम्रो बहाना भयो मैले त।
आँचल र उदीपको जुन जोडी छ, ओके, यो जोडीको जिन्दगीमा सबैभन्दा बढी महत्त्व राख्ने कुरा के हो?
हामी दुई नै होला नि होइन,
यो त छँदैछ नि, अरू के कुराले बढी महत्त्व राख्छ?
अरू त हाम्रो फ्यामिलीहरू होला नि होइन, because अब मान्छेहरू हुनु पऱ्यो नि त होइन, किनभने कुनै पनि कुरा दुईजनाले मात्रै हुँदैन कि होइन।
हामीसँगै जोडिएका मान्छेहरू हुँदैन।
हाम्रो सराउन्डिङ, हाम्रो आमा बुवाहरू, उहाँको आमा, आँचलको मम्मी ड्याडीहरू सबैजना हुनु पऱ्यो नि होइन।
हो, गुड एन्सर।
त्यो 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 भयो भने बल्ल पो अनि कम्प्लिट हुन्छ क्या हामीहरू होइन।
यो जोडी किन खुसी छ, किन सुखी छ?
म यसकोमा चाहिँ मलाई मेरो मजाको एन्सर चाहिँ के भने, हामीसँग हामीले गर्दा हामीलाई हेर्ने चारजना पनि खुसी छन्, त्यसैले यो जोडी खुसी छ। किनभने दुईजना मात्र खुसी भएर हुँदैन रहेछ क्या। एट the and उदीपजीको परिवार पनि खुसी हुनुपर्छ, मेरो परिवार पनि खुसी हुनुपर्छ, यो समग्रमा हामीलाई चाहने व्यक्तिहरू खुसी हुनुपर्छ होइन। सो हामी सबैजना खुसी छौँ हामी दुईजनाले गर्दा, मैले गर्दा र उदीपजीले गर्दा, उदीपजीको परिवार, मेरो परिवार, अडियन्सहरू सबैजना खुसी नै हुनुहुन्छ नि त हामीलाई हेरेर। सो त्यसले चाहिँ म्याटर गर्ने रहेछ।
उदीपजीको अलिकति पारिवारिक ब्याकग्राउन्डको कुरा मलाई गर्न मन लाग्यो है। चलचित्रसँग पनि जोडिएको छ, समाजसेवामा पनि जोडिएको छ उदीपजीको परिवार। ओके, अलिकति उदीपजीले नै खुलाइदिउँ न, किनकि त्यसपछि म अरू कुरा जोड्छु।
ए यस्तो छ, अब चलचित्र भन्दाखेरि चाहिँ अब म जन्मिनुभन्दा पहिल्यैदेखि मेरो बुवा, मेरो माइलो बुवाहरूले फिल्म बनाउनुहुन्थ्यो कि, जस्तै कान्छी भन्ने फिल्म तपाईँले सुन्नुभएको छ होला होइन, कान्छी कान्छी गीत छ नि, त्यो हाम्रो फ्यामिलीको फर्स्ट मुभी हो होइन। त्यसपछि सन्तान भन्ने फिल्म बनाउनु भयो, त्यसपछि अब त्यसपछि त म बाहिर थिएँ होइन। अनि मलाई माफ गरिदेऊ, नाता रगतको, भाइटिका, यिनीहरू मुभीहरू चाहिँ बनाउनु भएको थिएँ।
भगवान दास श्रेष्ठ आदरणीय दाई, हजुरको माइलो बुवा हो?
हजुर, मेरो माइलो बुवा हुनुहुन्छ, उहाँ त मेरो आफ्नै माइलो बुवा। हजुर
ए, म उहाँलाई चाहिँ निकै नजिकबाट चिन्छु, म तपाईँको परिवार धेरैलाई चिन्छु।
हजुर
ओके, जतिखेर म मिडियामा थिएँ त्यतिखेर यी फिल्महरू बनेका थिए।
हजुर,
ओके, र भाइटिकामा त मैले डबिङ गर्ने मौका पाएको थिएँ।
ए हजुर,
ओके, हो, नाता रगत भन्ने फिल्म प्रकाश थापाले निर्देशन गर्नुभएको त्यो फिल्मको प्रिमियरमा मैले बोलेको थिएँ जय नेपाल हलमा।
ए हजुर
ओके, त्यो बेलामा। ओके, भनेको म त्यही भएर मैले उदीपजीको कुरा यताबाट मैले यो चलचित्रसँग जोड्न खोजेको कुरा यो भयो।
हजुर हजुर,
अब भाग्यले पनि त्यही लेखाएर छ, नायिका नै कलाकार नै तपाईँको जोडीको रूपमा आउनुभयो
त्यही त घरमा,
कोइन्सिडेन्स होइन।
होइन त? भनेपछि मलाई लाग्छ उदीपजी पनि चाँडै फिल्म बनाउँदै हुनुहुन्छ,
अब हेरौँ के
यो पक्का, किनकि रगतमा छँदैछ होइन। अब यता श्रीमती नै नायिका भइसके पछाडि त फिल्म त बनाउनै पर्यो,
अब सबै कुरा मिल्यो भने बनाइहाल्छु नि, छैन त्यसमा चाहिँ,
आफू पनि खेल्ने विचार त छैन नि। तर हिरोभन्दा त कम कतै देखिन्न।
तर रियल लाइफमा भए भइहाल्यो नि, किन फिल्मै हुनुपर्छ होइन।
त्यो पनि कस्तो राम्रो कुरो, नायिकाको रियल लाइफको हिरो हुन पाएपछि सकिगयो नि, रिलमा किन आइराख्नु होइन, दुःख किन बढी गर्नु?
सकिगयो, हजुर, आउनै परेन, दुःखै गर्नु परेन, उस्तै दुःख गरिसक्यो पुग्यो।
त्यही त।
ओहो, अब तपाईँको हजुरआमाको जुन समाजसेवाको कुरो छ नि, मैया देवी श्रेष्ठ, मैया देवी श्रेष्ठजीको अलिकति कुरा गरौँ न समाजसेवाको पाटोको, जुन चितवनमा कलेजदेखि लिएर धेरै कुराहरू छन्।
हजुर हजुर, ए यस्तो छ, अब उहाँ पहिलेदेखि समाजसेवी होइन गर्नुभएको छ उहाँले चाहिँ। अनि हाम्रो कन्याहरूलाई चाहिँ मायादेवी कन्या कलेज भन्ने छ होइन, जसको चाहिँ उहाँले जग्गा दिनुभएको, अनि बुवाले चाहिँ बिल्डिङहरू बनाइदिनु भएको थियो कि त्यसको लागि होइन। अब त्यहाँ चाहिँ अहिले जस फिमेलहरूले चाहिँ धेरैले चाहिँ फ्रीमा र एकदमै सस्तोमा पढ्न पाउँछ है। सो +2देखि मास्टर्ससम्म छ त्यहाँ, त्यो गरिदिनु भएको छ। अनि अरू चाहिँ अब धेरै आश्रमहरू छ, मानव सेवा आश्रमलाई हाम्रो भर्खरै भन्नुभएको थियो नि हाम्रो स्वर्गीय माइलो बुवा भगवान दास श्रेष्ठ र मेरो बुवाले चाहिँ जग्गा दिनुभएको छ होइन, त्यहाँ बनाइदिनु पनि भएको छ। सो त्यहाँ चाहिँ कुनै मान्छेहरूलाई खानेकुरा छैन वा केही छैन भने they can go stay कि त्यहाँ। अहिले मानव सेवा आश्रम त नेपालभरि छ, धेरै ठाउँमा छ, तर चितवनमा चाहिँ we donated त्यो जग्गाहरू चाहिँ हाम्रो फ्यामिलीले। अरू धेरै छ, अब मेरो फ्यामिली सोसल यो सोसल वर्कबाटै हो है, धेरै छन् अरूहरू।
अघि यो मन सबभन्दा ठुलो कुरो रहेछ क्या।
हजुर हजुर
अघि धन भएकाहरू मान्छे त धेरै भेट्छौँ नि हामी, तर मन भएका मान्छेहरू कम हुन्छन् कि।
हजुर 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 हजुर
र तपाईँको परिवारले जुन समाजसेवाको पाटोमा काम गरिरहेको छ साँच्चीकै नै उल्लेखनीय छ क्या, प्रशंसनीय छ।
हजुर हजुर
अघि अब तपाईँलाई नै मैले फेरि अब अर्को एउटा कुरा सोधेँ, जस्तो हामी पार्टी गर्छौँ, रमाइलो गर्छौँ होइन, भेटघाट गर्छौँ, ओके, यसले पनि एक किसिमको खुसी दिइराखेको हुन्छ।
हजुर हजुर
ओके, अब समाजसेवा अथवा भनौँ कसैलाई सहयोग गरिरहेका हुन्छौँ, यसले पनि एक किसिमको खुसी दिइराखेको हुन्छ।
हजुर
ओके, तपाईँ आफूलाई चाहिँ मैले बुन्न खोजेको कुरा केले चाहिँ बढी खुसी दिन्छ भन्नुहोस् त?
हजुर। अब सबभन्दा मेरो खुसी चाहिँ मलाई फर्स्टमा चाहिँ आउने भन्दा मेरो फ्यामिली होइन, मेरो वाइफ, मेरो फ्यामिलीको खुसी भयो होइन। अनि सेकेन्डमा चाहिँ अब एज अ डक्टर मेरो पेसेन्टहरूको, अनि थर्डमा चाहिँ भनौँ न लाइक मलाई के चाहन्छु भने जुन मेरो ग्रान्ड मदरबाट स्टार्ट गर्दै गरेको, मेरो बुवाले गरेको, यसलाई कन्टिन्यू गर्न पाऊँ कि। हाम्रो फ्युचरमा चाहिँ एउटा च्यारिटी हस्पिटल बन्ने हाम्रो प्लान छ होइन, त्यो let's see के हुन्छ है।
राम्रो राम्रो सोच, तपाईँको सोचले मूर्त रूप पाओस्, म शुभकामना दिन चाहन्छु।
हजुर हजुर, thank you, thank you.
Okay, आँचललाई चाहिँ केले बढी खुसी दिन्छ?
मलाई त अफकोर्स समाजसेवा नि, किनभने पार्टी भने त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यसले खुसी त ल्याइ नै हाल्छ, त्यो गर्नु पनि जरुरी छ, त्यो गरिन्छ नि सोसल लाइफमा होइन, त्यो एउटा पाटो भयो होइन। त्यसलाई कम्पेयर गरेर फेरि ए हिजो पार्टी गऱ्यो आज चाहिँ फेरि समाजसेवा गरेन, त्योपट्टि नै नजाऊँ, किनभने त्यो मेरो एउटा लाइफ हो, सोसल लाइफ, जुनमा हामी हाँस्नु सिक्नुपर्छ, अरूसँग रमाउन पनि सिक्नुपर्छ, त्यो पाटो भयो। तर एक्चुअल किनकि यो त आज खाने अनि सक्यो, आज पेट भर्यो भोलि त फ्लस हुन्छ होइन, सो त्यो त आज सक्यो। तर मैले कसैको पेट भर्नु भनेको चाहिँ त्यो ठुलो कुरा हो। त्यही भएर यो साइड बाई साइड त साइड बाई साइडै हो, तर अलिकति महत्त्व चाहिँ यही यसमै हो। फेरि
ओके, अब अलि रमाइला कुरा गरौँ र कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि हुन लागेको छ।
हजुर,
आँचलले अहिलेसम्म बढी म्युजिक भिडियो खेल्यो या टिकटक बनायो
मैले टिकटक भन्दा त म्युजिक भिडियो धेरै खेलेको छु नि।
है?
म एकदम कम टिकटक बनाउँछु।
तर टिकटक हिट भएको छ
टिकटक त मैले अनइन्स्टल गरिदिएँ।
अहिले हो। ओके, अब यता टिकटकमा चाहिँ कतिखेर के लाग्थ्यो थाहा छ? टिकटकमा चाहिँ उदीपजीलाई जबरजस्ती ल्याएको हो कि भन्ने लाग्थ्यो टिकटक हेर्दा है। मैले पनि एक दुईवटा टिकटक हेरेको छु होइन, हो कुरो।
हजुर, जबरजस्ती त जबरजस्ती नै हो, किनभने प्लिज आज बनाम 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 भनेर 3-4 दिनदेखि कर गर्न पर्थ्यो, तब गएर बनिन्थ्यो। तर फेरि दर्शकहरूले हेर्न खोज्नु हुँदो रहेछ क्या उदीपजीलाई, उदीपजीको एक्ट चाहिँ मेरो त देखि नै रहेको हो नि त, त्यही भएर म जबरजस्ती गर्थेँ। तर अहिलेको टाइममा चाहिँ अलिकति कम्फर्टेबल भएर हुन्छ नि त बनाम भन्ने खालकोसम्म आइसक्नु भएको छ।
ओके, भनेपछि सङ्गतको प्रभाव
बिस्तारै बिस्तारै हजुर, एक धेरै प्रभाव पर्दो रहेछ, धेरै प्रभाव पर्दो रहेछ।
सङ्गतको प्रभाव धेरै धेरै
है,
धेरै।
सङ्गतले अब यो यता उदीपजी चाहिँ आँचल जस्तो गफ गर्ने होइन, एकदमै
त्यो चाहिँ अहिले यस्तो भइसकेको छ कि मसँग चाहिँ मेरो प्रभाव परिसकेको छ। मसँग अहिले त क्यारिकेचर पनि गर्ने हो, जे पनि गर्ने भइसकेको छ। अझै अलिकति बाहिर चाहिँ प्रभाव पारे उहाँको प्रोफेसनले पनि होला होइन। अब त्यो एउटा मान्छेको एउटा नेचर, एउटा पर्सनालिटी हुन्छ, त्यो ठिक छ, तर मसँग चाहिँ उहाँको प्रभाव परिसकेको छ।
परिसकेको छ है, प्रभाव अझै गाढा होस्।
गाडा बनाउँदैछु।
अब गीत गाउने कुरा आइ नै हाल्छ कार्यक्रममा, फेरि आँचल गीत गाउन पनि राम्रोसँग गाउने मान्छे हो नि त
उदीपजी हो खासमा, यति मिठो स्वर,
हो। ओहो, लु त्यसो भए त उदीपजी सुन्नु पर्यो, आँचलले नै यति धेरै प्रशंसा तपाईँको गरेपछि गीत गाउनका लागि
होइन, तपाईँले अहिलेसम्म आँचलले चिन्नु भएको छैन रहेछ होइन? उसले त्यसरी भनेको मतलब के हो भने मलाई गाउनै आउँदैन कि।
यति मिठो
होइन, जस्तो आउँछ
जस्तो आउँदा मायामा नि उदीपजी हजुरको त्यस्तो नमिठो स्वर पनि मेरोलाई सुरिलो लाग्न सक्छ।
होइन नै, तिमी गाउन अहिले त म घरमै गएर तिमीलाई सोलो गाउँछु नि, तिमीले गाउ यहाँ त्यसो भए।
दुवैजनाले गाउनु पर्यो, दुवैलाई मनपर्ने गीत दुवैजनाले गाउला।
म चाहिँ कोरस गर्छु पछाडि पछाडि
कुन गीत? नेपाली नै गाऊँ होला, मेरै गीत गाऊँ होला। मेरो फर्स्ट फिल्म नाइना भन्नुकै गीत गाउँछु। रिसाउँदैन, मेरो स्वर चाहिँ कौन सा राम्रो जस्तो। रिसाउँदैन भने एउटा कुरा भनौ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउन कतै जाउँ माया जाउन कतै जाउँ, जाउन कतै जाउँ माया जाउन कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
एटलिस्ट तातो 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 चिया कफी खाउँ।
त्यति हो।
वाह, अब यता पनि स्वर त सुन्नु पर्यो।
मलाई त आउँदैन यसरी गीत, कुन गीतै आउँदैन मलाई,
थोरै भए पनि थोरै थोरै मेरो गीतहरू आउँछ त हजुरलाई अचेल कति कति गीत आउँछ हजुरलाई अहिले?
कुन गीत
गाइस न
आउँदैन मलाई केही पनि गीत।
आँचलले अहिले नै सिकाए पनि त भयो नि, ल एकचोटि सिकाउँ त।
गाइस न
कुन गीत भने Wise man sings only fools rush in, but I can't help falling in love with you.
ल दाइ दाइ
यो त मैले त राम्रो सुनिनँ।
मैले त सुने।
त्यहाँ त सुनिहाल्ला नि त नि,
सबैभन्दा बढी अड लाग्ने चाहिँ के गर्न हो?
मलाई गाउनु
गाउनै हो अड लाग्ने
गाउन पनि हो अनि एक्टिङ गर्न पनि हो, दुइटै हो।
हो। एक्टिङको लागि प्र्याक्टिस गराएको छैन?
अह मान्ने मान्छे कि पछि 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 भन्छिन्छ।
टाइम हुनु पऱ्यो नि मेरो
डान्स चाहिँ अलिअलि सिकाउँछु कहिले काहीँ, त्यो पनि मान्छिनँ।
धेरै।
के साह्रै खुसी लाग्यो, रमाइला कुराहरू अझै गरौँ भन्ने मलाई लागेको थियो होइन, तर अब समयको एउटा पाबन्दी छ नि होइन, यो त्यही भएर कुरालाई अहिले यहीँ बिट पार्नुपर्ने भयो। यो सुन्दर जोडीको अझ बढी प्रगति होस्, उन्नति होस्, सधैँ हाँसेको यसै गरी रमाएको देख्न पाऊँ, अझ बढी खुसीहरू थपिँदै जाओस्। धेरै धेरै शुभकामना र thank you so much यो समयका लागि आँचल र उदीपजीलाई। Thank you.
हस्, thank you so much.
Thank you, thank you, thank you.
मेरो एउटा साथी छ, मेरो एउटा साथी छ।
छ।